स्क्रिन आयो हाम्रो।
छ सर।
ल, अब हामीले हिजो इन्ट्रोडक्सनको पार्ट हेरेका थियौँ, अब आज फेसबुकलाई हेरौँ।
हुन्छ सर।
फेसबुकको केही मेजर टर्मिनोलोजीहरू छ होइन। तपाईँले इम्प्रेसन र रिचको बारेमा थाहा छ होला नि त है?
सर कुन चाहिँ अरे रिच र कुन छ?
इम्प्रेसन र रिच।
इम्प्रेसन ए ठिकै थाहा छ सर, त्यस्तो खासै नलेज चाहिँ छैन सर त्यसको बारेमा।
ए, इम्प्रेसन भने चाहिँ के हो भन्ने के बुझ्नु भएको छ?
सर इम्प्रेसन भन्नाले अब त्यो आफ्नो कन्टेन्टले चाहिँ कतिजनालाई चाहिँ इम्प्रेस पारेको छ होइन सर?
यहाँ चाहिँ ठ्याक्कै इम्प्रेसन त्यो भन्ने चाहिँ हुँदैन होइन।
हजुर सर।
रिच भनेको चाहिँ के होला?
सर रिच भनेको चाहिँ अब कन्टेन्ट चाहिँ कतिजनासँग चाहिँ रिच भएको छ अब त्यहाँ पोस्टहरू चाहिँ।
कतिजनासम्म पुग्यो त्यो चाहिँ रिच हुन्छ होइन। तर इम्प्रेसन भनेको हाम्रो यो केसमा के हुन्छ भनेपछि कतिचोटि हेरियो भन्ने कुरा बुझिन्छ कि इम्प्रेसनले चाहिँ।
हजुर। ए।
जस्तो तपाईँले एउटा पोस्ट देख्नुभयो, रिच चाहिँ एउटा हुने भयो, तपाईँले त्यही कुरा 4-5 चोटि हेर्नुभयो भने त्यो 5वटा चाहिँ इम्प्रेसन हुने भयो कि।
ए त्यस्तो।
त्यही भएर तपाईँले फेसबुकमा डेटा हेर्दाखेरि जहिले पनि रिचभन्दा बढी इम्प्रेसन हुन्छ कि।
ए।
र हामीले इम्प्रेसन बढी अर्को हाम्रो कुनमा आउँछ भनेपछि जति बेला अब हामीले एड चलाउँछौँ, त्यो एड चलाउने बेला चाहिँ हामीले फ्रिक्वेन्सी क्याप राख्छौँ कि एकजनालाई, जस्तो तपाईँले कुनै एउटा एड आज देख्नुभयो, अझ 2-3 दिनपछि सेम एड अझ देखिन्छ नि, त्यो भनेको फ्रिक्वेन्सी राखेको हुन्छ कि उनीहरूले यति दिनमा यतिचोटि यो मान्छेलाई यो एड देखा भनेर चाहिँ हामीले भन्छौँ कि, त्यसले गर्दा नि इम्प्रेसन बढिरहेको हुन्छ।
हजुर सर। ए।
सो इम्प्रेसन भनेको कतिचोटि हेरियो त्यो भनेको इम्प्रेसन, रिच भनेको चाहिँ कतिजनासम्म पुग्यो त्यसलाई चाहिँ रिच भन्छ।
हजुर सर।
अनि त्यसपछि हाम्रो लिङ्क क्लिक्स भन्ने छ। लिङ्क क्लिक्स भनेको त हामीले जो लिङ्कहरू प्रोभाइड गरेको हुन्छ त्यहाँ वेबसाइटको लिङ्कहरू, त्योहरूमा कतिवटा क्लिक आयो भन्ने कुरा होइन।
हजुर सर।
अनि ट्राफिक भन्ने कुरा पनि सुन्नुभएको होला।
त छ सर।
ट्राफिक भनेको चाहिँ हाम्रो कति भिजिट गर्ने मान्छेहरू आयो त्यसलाई चाहिँ हामीले ट्राफिक भन्ने गरेको थियो।
हजुर सर।
त्यसै गरी सिटिए बटन भनेर थाहा छ?
थाहा छ sir, call to action.
Call to action button भनेको हाम्रो message now, call now, book now, learn more.
हजुर सर। हजुर।
अनि त्यसै गरी रिजल्ट चाहिँ हाम्रो सोसियल मिडियामा के हुन्छ भनेपछि लिड्सको रूपमा आउँछ। लिड्स भनेको अब मेसेजेसहरू आउन सक्छ, कुनै फर्महरू दिइरहेको छ हामीले लिड्स फर्म भनेपछि त्यो लिड्स फर्म फिल गरेर नै आउन सक्छ।
हजुर सर।
अर्को हाम्रो म्याटर गर्ने भनेको पेजको क्वालिटी हो। पेजको क्वालिटी नै हामीले हाम्रो त्यो पेज सेटअपमा गएर या पेज एक्सेसमा गएर हेर्न मिल्छ, जुनमा चाहिँ केही कम्युनिटी गाइडलाइन भायोलेट गरेको छ हामीले भनेपछि यहाँबाट चाहिँ हाम्रो गाइडलाइनहरू भायोलेट गर्यो भने त हामीलाई स्ट्राइक हान्छ र हाम्रो पोजिसनिङ, ऱ्याङ्किङ, हाम्रो रिचहरूमा नै इफेक्ट गर्छ कि होइन।
हजुर सर। ए।
त्यही भएर पेजको क्वालिटी नै हामीले मेन्टेन गरिरहेका हुन्छौँ। अब हामीसँग फेसबुक मार्केटिङमा दुईवटा टाइपको मार्केटिङ गर्न मिल्छ, एउटा अर्ग्यानिक, एउटा पेड। अब पेड मार्केटिङ भनेको त हामीले मेटाको एड्स चलाउने भइहाल्यो होइन, एड्स म्यानेजरबाट।
हजुर। हजुर सर।
अर्ग्यानिक मार्केटिङ भनेको हामीले आफै एउटा च्यानल, एउटा अकाउन्ट क्रिएट गर्छौँ, त्यसबाट आफै पेज बनाउँछौँ। पेज बनाइसकेपछि हामीले चाहिँ त्यहाँ डिफ्रेन्ट कन्टेन्टहरू पोस्ट गर्छौँ। अब हामीले जस्तो एउटा कुरा हामीले थाहा पाउनुपर्ने भनेको साइजको बारेमा चाहिँ थाहा पाउनुपर्छ कि हाम्रो जो फेसबुकमा युज हुने पोस्टको साइज छ नि त्यो डिफ्रेन्ट छ कि हरेकको लागि।
हजुर सर।
स्टोरीको साइज डिफर हुन्छ, पोस्टको साइज डिफर हुन्छ, रिलको साइज डिफर हुन्छ।
हजुर सर।
अनि त्यही पोस्ट तपाईँले इन्स्टाग्राममा हाल्नुहुन्छ भनेपछि त्यो काटेर आउँछ क्या जहिले। त्यसको मेन रिजन भनेको हाम्रो साइज नमिलेर हो। त्यही भएर हामीले जो इन्स्टाग्रामको साइज हुन्छ नि त्यसको साइजमा हामीले पोस्ट बनाउँछौँ।
हजुर सर।
मेनली 1080 इन्टु 1080मा बनायो भने दुइटै लागि पुग्छ कि।
हजुर सर।
त्यही भएर हामीले जहिले पनि पोस्ट बनाउँदाखेरि हामीले इन्स्टाग्रामको साइजमा बनाउनुपर्छ ताकि फेसबुकलाई पनि ठिक्क होस् भनेर, सानो साइज ठ्याक्कै एडजस्ट हुन्छ उता।
हजुर सर।
अनि हामीले अर्ग्यानिकमा अर्को पर्ने भनेको च्याटबटहरू, एआई च्याटबट। तपाईँले कुनै कम्पनीलाई मेसेज गर्नुहुन्छ भने तपाईँलाई हेलो अनि तपाईँको नाम विजयजी नमस्ते भनेर एउटा मेसेज आउँछ आफै। त्यो भनेको हाम्रो मेसेजको अटोमेसनले गर्दा हो। आज हामीले त्यो अटोमेसनको पार्ट पनि हेर्छौँ यसैसँग।
ए हुन्छ सर।
अटोमेसनहरू योभन्दा अगाडि चलाउनु भएको छ?
अटोमेसन चाहिँ छैन सर, खासै चलाएन सर।
ए, अब हामीले अर्ग्यानिक मार्केटिङमा हाम्रो के के पर्छ भने चाहिँ सबभन्दा पहिले हाम्रो फेसबुकको पेज सेटअप गर्छौँ होइन।
त्यसपछि सोसियल मिडियाको डिजाइन साइज, जसरी अहिले भर्खर मैले भने, हामीले इन्स्टाग्रामको साइजमा बनायो भने दुइटैलाई पुग्छ, फेसबुकको लागि बनायो भने इन्स्टाग्राममा फिटै हुँदैन त्यो साइज। अनि फेसबुकको पेज अप्टिमाइज गर्नु पर्यो, कल टु एक्सन बटनहरू राख्नु पर्यो, च्याटबटहरू अटोमेट गर्नु पर्यो मेसेजलाई। मेसेजको फेसबुकको मार्केटिङ टुल भनेको हाम्रो मेटा बिजनेस सुट भन्ने टुलबाट गर्छौँ हामीले। त्यो टुल पनि राम्रोसँग हुन्छ नि त पोस्टहरू गर्ने। हामीले दुइटै इन्स्टाग्राम र फेसबुकमा एकैचोटि पोस्ट गर्न मिल्छ, तर डिफ्रेन्ट क्याप्सन डिफ्रेन्ट टेक्स्टहरू राखेर गर्न मिल्छ कि।
हजुर।
अनि स्टोरिज र रिललाई चाहिँ अहिले फेसबुक र इन्स्टाग्रामले एकदमै बढी प्रमोट गरिरहेछ। हाम्रो मेन फोकस भनेको स्टोरी र रिलमै हुनुपर्छ बढी। त्यो हाम्रो फोटो राखेर एनिमेट अलिअलि टेक्स्ट गरेर हामीले बनाएको रिल किन नै होस्, हाम्रो चाहिँ रिल र स्टोरीहरूले एकदमै वर्क गरिरहेछ अहिले। त्यसै गरी हाम्रो कन्टेन्टहरूमा चाहिँ images, video, stories, text, infographics, हाम्रो जो पुरानो पोस्टहरू छ ती पोस्टहरूलाई पनि हामीले रेगुलरली यताउति गर्न मिल्छ कि अपडेटै गर्न मिल्छ। जस्तो पुरानो पुरानो पोस्टहरू छ भने तिनीहरूलाई अब नयाँ कन्टेन्ट हाल्नलाई के छैन भने स्टोरीमा पोस्ट गर्दै जाने कि, त्यही रिपिटेडली भयो भने।
हजुर। ए।
अनि ह्यासट्यागहरूको चाहिँ प्रोपर युज हुनुपर्छ। हाम्रो ह्यासट्याग चाहिँ फेरि हाम्रो कन्टेन्टसँग रेलिभेन्ट हुनुपर्छ, रेलिभेन्ट भएन भने त्यति वर्क गर्दैन कि।
हजुर सर।
प्रोपर ह्यासट्यागको रिसर्च चाहिन्छ, यो पनि हामीलाई मेटा बिजनेस सुटले नै गरेर दिन्छ। अनि अर्को चाहिँ हाम्रो building community through group and invitation, जो हाम्रो ग्रुप हुन्छ नि त, अब जस्तो तपाईँको कुनै रेस्टुरेन्ट मिस छ भने रेस्टुरेन्टहरूको पनि एउटा ग्रुप हुन्छ, फेसबुकमा ग्रुपहरू क्रिएट गरेर हुन्छ। हामीले चाहिँ हाम्रो पोस्टहरू हाल्ने बित्तिकै त्यो लिङ्कहरूलाई लगाएर चाहिँ हामीले डिफ्रेन्ट ग्रुप्सहरूमा सेयर गर्छौँ।
हजुर सर।
त्यसै गरी मैले एकचोटि युट्युबको लागि चाहिँ मैले गरेको थिएँ, त्यो बेला +2को एउटा रिजल्ट आइरहेको थियो होइन, +2 हो कि 10 क्लासको रिजल्ट थियो।
हजुर सर। हजुर सर।
मैले चाहिँ एउटा युट्युब यसरी रिजल्ट चेक गर्ने भनेर युट्युबमा भिडियो बनाएँ, अनि त्यो लिङ्कलाई लगाएर मैले डिफ्रेन्ट +2को ग्रुपहरूमा सेयर गरिदिएँ, जसले गर्दा चाहिँ 3500 जति भ्युज आएको थियो।
ए।
त्यही भएर यो ग्रुपहरूले चाहिँ अलिकति वर्क गर्छ। राम्रै ग्रुप छ भने अहिले त त्यसमा एडमिनहरू हुन्छ, एडमिनहरूले चाहिँ नराम्रो त्यो प्रमोसन टाइपको चाहिँ एक्सेप्ट गरेर हुन्न। तर कोही एकदमै ठुलो ग्रुप छ अनि त्यसको एडमिनलाई तपाईँले हुन्छ नि त अलिकति पे गरेर भनौँ न, उनीहरूलाई त मन्थली 500 दिदियो भने त उनीहरूलाई खुसी नै हुन्छ।
हजुर सर।
अब एज अ पेड नभएर अर्ग्यानिक रूपमै हामीले चाहिँ ग्रो गर्न मिल्छ कि, त्यहाँबाट चाहिँ राम्रो लिङ्क क्लिक्सहरू आउँछ।
हजुर।
र हाम्रो कन्टेन्ट क्रिएसनको पार्ट भनेको हामीले क्यानभामा बनाउने डिजाइनहरूको पार्ट नै हो। हामीले चाहिँ डिफ्रेन्ट कन्टेन्टहरू ल्याउँछौँ, कन्टेन्टहरूको रिसर्चको लागि हामीसँग पिन्ट्रेस्ट पनि छ, अहिले एआई टुलहरू पनि आइसकेको छ होइन।
हजुर सर।
अनि हाम्रो यहाँ चाहिँ युज हुने कन्टेन्टहरू चाहिँ सोसियल मिडियामा कस्तो कस्तो युज हुन्छ भने चाहिँ इमेजको रूपमा हुन्छ, भिडियो हुन्छ, टेक्स्ट मात्रै राखेर पनि हुन्छ होइन, जसलाई चाहिँ हामी क्याप्सन भन्छौँ। अनि स्टोरिजहरू भयो, इन्फोग्राफिक्सहरू भयो, रिल कन्टेन्टहरू भयो, लिङ्कहरू राखेर सेयर गर्छौँ हामीले अर्ग्यानिक मार्केटिङमा।
हजुर सर।
हाम्रो एभ्रिथिङ पर्छ त्यहीभित्र है। त्यसपछि ह्यासट्याग रिसर्च चाहिँ हाम्रो मार्केटिङ पर्पोजको लागि हो, आफ्नै निसको राइट अडियन्सहरूलाई टार्गेट गर्नको लागि, राइट मार्केटलाई टार्गेट गर्नको लागि चाहिँ हामीले गर्छौँ। ह्यासट्याग युज गर्नुको मेन फाइदा भनेको भिजिबिलिटी बढ्छ। त्यो सर्टेन जो ह्यासट्याग हामीले युज गर्छौँ त्योभित्र हाम्रो पोस्ट बस्छ कि, ताकि त्यो ह्यासट्याग युज गर्ने मान्छे, त्यो ह्यासट्याग सम्बन्धी सर्च गर्ने मान्छेहरूलाई चाहिँ हाम्रो पोस्ट पनि भिजिबल हुने भयो,
ए।
जसले गर्दा इन्क्वायरिजहरू, लिड्सहरू जेनेरेट गर्नमा हेल्प गर्ने भयो। ब्रान्डिङ त हाम्रो हुने नै भयो, हामीले मार्केटिङ गर्ने भनेकै ब्रान्डिङको लागि हो।
हजुर सर।
अब हाम्रो यो चाहिँ इनअर्ग्यानिकको पार्ट हो। अब चाहिँ हामी अब फेसबुक पेज क्रिएट गरेर लाइभ नै गरेर हेरौँ, अटोमेट पनि गरेर हेरौँ। यसको लागि चाहिँ हामीले फेसबुकमा जान्छौँ।
हुन्छ सर।
सो हामीलाई चाहिँ फेसबुकको एउटा मेन प्रोफाइल चाहिँ चाहिन्छ। अब यहाँ थुप्रै पेजहरू भइसक्यो अहिले त मेरो, यहाँ सिकाउँदै सिकाउँदै। जिग्री सेकुवाले फेरि एउटा नयाँ ब्रान्च हाल्न थालेको रहेछ इमाडोलमा, 10th outlet. जिग्री सेकुवाको हिजो मैले एडहरू हेर्न भनेको थिएँ त्यो टिकटकहरूमा, हेर्नुभयो यिनीहरूको कन्टेन्ट?
ए, त्यो चाहिँ मलाई बिर्सेँ सर, याद गरेँ त्यो चाहिँ।
यिनीहरूको एकदमै इन्टरटेनिङ एडहरू हाल्छ है।
ए हुन्छ सर। यिनीहरूको त्यो इन्स्टाग्राम त छ कि छैन यिनीहरूको?
यिनीहरूको इन्स्टाग्राम चाहिँ मैले चेक गरेको छैन, त्यो चेक गरेर हेरौँ।
सर मेरो त्यो टिकटक मेरोमा छैन क्या, मैले त इन्स्टल नै गरेको छैन टिकटकहरू अनि खासै।
इन्स्टाग्राममा नि होला, किनकि जिग्री सेकुवाहरूले चाहिँ अलिकति मोडर्न तरिकाले नै गरिरहेछ कि यिनीहरू। छ रहेछ।
ए हुन्छ सर, यसको चाहिँ म हेर्छु आज।
जिग्री सेकुवा कौशल टारको त्यो अस्ति खुलेको वाला भयो, मेरै नजिक खुल्या।
भ्युज पनि राम्रो आउनु रहेछ यिनीहरूको त।
यिनीहरूको राम्रो छ। यो अहिले चाहिँ अझै लेटेस्ट चाहिँ यिनीहरूको त्यति भिडियो हेर्न पाइएको छैन। अब यस्तो यस्तो टाइपको कन्टेन्टहरू हाल्छ होइन। एउटा प्रोडक्सन हाउस छ कि दाइ भाइहरूकै प्रोडक्सन हाउस छ एकजनाको, तिनीहरूकैबाट मार्केटिङहरू गरेर हुन्थ्यो।
ए।
यो त एनपिएलको टाइममाको भयो। एकछिन ल, यसमा टिकटकको त तपाईँले ल्यापटपमै सर्च गर्दा नि आउँछ। फलोवरहरू पनि राम्रो गेन गरेको छ कि यिनीहरूले। रेस्टुरेन्टहरू अहिले त टिकटकबाट नि लास्टै राम्रो चलेको छ कि। यो मान्छेहरूले गरेर आएको हुन्छ कि यो मान्छेले उनी पनि छ होला यो वाला। यसमा त 238K आएको छ।
भाइ सेको कति ठिक छ है।
दामी थियो दाइ। अरू के सेवा गरौँ होला सर?
अरू के सेवा गरौँ भन्दा भाइ लगभग 1.5 लाख जति पैसा चाहिएको छ, बिना ब्याजको मिलाउन सक्छौ?
अहिले त्यो पैसा साइडमा राखौँ, बरु अरू के लिनुहुन्छ भन्नु नि सर।
मलाई अहिले पनि त्यो साइडमा राखेको पैसा चाहियो भाइ।
सर मैले कहाँ साइडमा राखेँ सर पैसा?
भर्खर राखेँ तिमीले?
कहाँ छ सर पैसा?
ए भाइ 2 जिबीको कुरा नगर त, भर्खर तिमीले 1.5 लाख पैसा साइडमा राखौँ भनेर त्यहाँ राखेँ होइन?
यत्तिकै सर मसँग त्यत्रो पैसा कहाँ हुनु, अनि राख्नु
भिडियोको त साउन्डै आइरहेन।
साउन्ड नआएको,
सर पैसा।
पैसा नहुने मान्छेले 1.5-1.5 लाख पैसा त्यसरी फ्याँक्यो नि, हरायो भने चाहियो मलाई त्यो पैसा भर्खरै चाहियो। फोन आयो, फोन उठायो।
ओहो, जिग्री रहेछ नि त।
मेहनत काम।
साउन्ड आएन।
हजुर, भिडियो प्ले गर्दाखेरि चाहिँ त्यो साउन्डै आइरहेन।
ए त्यो मेरो सायद हेडफोन कनेक्ट भएको भएर नि होला। त्योमा चेक त्यसको यो जो मान्छे मैले देखाएको थिएँ त्यसको भिडियोहरू चेक गर्नु होला, राम्रो बनाएको छ कि यिनीहरूले।
ए। ए हुन्छ सर, म आज हेर्छु सर।
इन्स्टाग्राममा पनि छ होला, नदेखेको होला त्यो। अब हामीलाई चाहिँ एउटा फेसबुकको अकाउन्ट चाहियो होइन, पेज बनाउनलाई त हामीलाई अकाउन्ट चाहिन्छ फर्स्टमै।
हजुर।
हामी यो ड्यासबोर्डमा आइसकेपछि यहाँ तल पेजेस भन्ने अप्सन आउँछ, पेजेस भन्नेमा जान्छौँ। अनि यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 कति भइसक्यो भइसकेको छ। त्यो create new profile or page छ, यहीँबाट अहिले प्रोफाइल बनाउनु पनि अप्सन दिन्छ। पहिले चाहिँ पेज मात्रै बनाउने अप्सन दिन्थ्यो, अहिले चाहिँ आफ्नै प्रोफाइल पनि अर्को बनाउने हो कि भनेर सोध्छ कि। र हामी पब्लिक पेजमा जान्छौँ, पब्लिक पेजको अप्सनमा तल गएर नेक्स्ट गरिदिउँ, गेट स्टार्टेड।
ए।
अब यहाँ पेजको नेम देऊ भन्छ, अब पेजको नेम चाहिँ अब एउटा हुन्छ नि त, मैले चाहिँ अहिले social media marketing third batch भनिदिएँ। क्याटेगोरी सोध्छ, हाम्रो क्याटेगोरी वाइज नै हाम्रो हुन्छ नि त एडको बेला नि इन्ट्रेस्टहरू यताउतिहरू चाहिँ उसले आफै डिफाइन गरिदिन्छ कि कतिचोटि त। अनि हाम्रो क्याटेगोरी अनुसार नै हामीलाई ह्यासट्यागहरू पनि उसले सजेस्ट गर्छ।
हजुर।
जस्तो क्याटेगोरीमा अब जस्तो मैले सोसियल मिडिया मार्केटिङ भन्दा छु त अहिले मेरो एजुकेसनवाला भयो, एजुकेसन ट्रेनिङ सम्बन्धी, एजुकेसन ट्रेनिङ त यस पछाडि छैन, एजुकेसन वेबसाइट, एजुकेसन वेबसाइट ट्रेनिङ्समा कम्प्युटर ट्रेनिङ रहेछ। कम्प्युटर ट्रेनिङ चाहिँ हाम्रो परेन, हाम्रो एजुकेसनमै पर्छ, त्यही भएर एजुकेसन भनेर नै राखिदिउँ। अब यहाँ बायो सोध्छ होइन, बायोको लागि चाहिँ हामीले एआईको हेल्प लिन मिल्छ। हामीले बायो लेख्दाखेरि हाम्रो किवर्ड सहितको बायो छ भने अझै राम्रो ऱ्याङ्क गर्छ कि। जस्तो हाम्रो मेन किवर्ड हुन्छ नि, जस्तो अब मैले कुनै रेस्टुरेन्टको लागि गरिरहेको छु भने the best sekuwa in Kathmandu भनेर चाहिँ राखिदियो, त्यो मतलब किवर्ड मान्छेले सर्च गर्ने हो नि त।
हजुर।
त्यसै गरी कुनै इ कमर्सको लागि गरिरहेको छु भने मेन्स क्लथिङ अनि बेस्ट मेन्स वेयर यताउति यस्तो टाइपको हुन्छ नि, त्यो लेखाउन मिल्यो। अब अहिले बायो चाहिँ हामीले च्याट जिपिटीबाटै लेखाउँदा नि हुन्छ। च्याट जिपिटीमा म गएँ, च्याट जिपिटीलाई हामीले प्रम्प्ट दियो राम्रो भनेपछि यसले राम्रै जेनेरेट गर्छ। सो यसलाई प्रम्प्ट यसरी दिनुपर्छ, एक्ट एज अ, यसलाई एउटा रोल डिफाइन गर्नुपर्छ, content writer, generate me bio for my Facebook page, my business is about social media marketing, social media training भन्नु पर्थ्यो, मैले मार्केटिङ लेखिदिएछु। यस्तो टाइपको यो बायोहरू क्रिएट गरिदिन्छ कि यसले, जस्तो हामीले धेरै चाहिँ सोच्नु नै पर्दैन।
हजुर सर।
यहाँ लग्ने, यहाँ लगेर चाहिँ हामीले बायोमा पेस्ट गरिदिने। यसरी चाहिँ यो बायो आयो। मोबाइलमा आउँदाखेरि चाहिँ मोबाइलमा चाहिँ यसरी आउँछ, यस्तो टाइपको। अब यसलाई अझै तपाईँ पोइन्ट वाइज बनाउन चाहनुहुन्छ भने बनाउन मिल्ने भयो। Helping business grow online, social media marketing expert, यो स्ट्राटेजी ग्रोथवाला छ, यिनीहरूलाई चाहिँ एक एक गरेर पोइन्टमै बनाउँछु भन्दा पनि मिल्यो। अहिले चाहिँ अहिले यहाँ मोबाइल भ्यू यहाँबाट गर्न दिइरहेको छैन। यो हाम्रो के भयो त, हाम्रो यो बायो पनि आयो। बायोमा चाहिँ हाम्रो किवर्डहरू पनि आउँछ, सोसियल मिडिया मार्केटिङ आउँछ, सोसियल मिडिया मार्केटिङ एक्सपर्ट आउँछ होइन। अनि यहाँ चाहिँ फलोवरहरूको सम्बन्धी आउँछ, लिड्सको लागि आउँछ, ब्रान्डको लागि आउँछ। अब यसमा आफूले के के अप्टिमाइज गर्न मिल्छ आफ्नो ब्रान्डको अनुसार आफूले अप्टिमाइज गर्न मिल्यो। अनि क्रिएट पेज भन्नेमा हामी थिचिदिन्छौँ। अब यो चाहिँ हाम्रो पेज चाहिँ क्रिएट भइसक्यो। अब एडिसनल डिटेल दियो भन्छ, अहिले 5 स्टेपसम्ममा एडिसनल डिटेलहरू सोध्छ। फर्स्टमा हामीलाई वेबसाइट माग्यो होइन, अब हाम्रो चाहिँ बिजनेसको वेबसाइट छ भने चाहिँ हामीले यहाँ वेबसाइट दिनु पऱ्यो। अहिले चाहिँ म मेरै दिइदिन्छु। अनि फोन नम्बर माग्छ। अब जस्तो यहाँ युएस छ, तपाईँको अब कुन कन्ट्रीमा त्यो बिजनेस हो त्यही बिजनेसको हिसाबले चाहिँ राख्नुहुन्छ है। जेकेएलएमएन नेपाल भयो। अनि अब यहाँ इमेल मागिरहेको छ, इमेलमा चाहिँ म आफ्नो इमेल राखिदिएँ। बिजनेस मेल राख्नु पऱ्यो है यहाँ चाहिँ।
हजुर सर। ए।
बिजनेस मेल भनेको हाम्रो मेनली वेब मेल हुन्छ होइन। कसैले अब वेब मेल नलिएर गुगल वर्क स्पेसको इमेलहरू बनाएको छ भने त्यो राख्नु पनि मिल्ने भयो। अब यहाँ लोकेसन सोध्छ, तपाईँले आफ्नो लोकेसनहरू राख्न मिल्छ। यहाँ तपाईँले एड्रेसमा यहाँ चाहिँ बानेश्वर राखिदिन्छु यसलाई।
मानेश्वर भनिदिएँ। अनि यहाँ चाहिँ काठमाडौँ आयो होइन, काठमाडौँ नेपाल। अनि यहाँको पोस्ट कोड काठमाडौँको भनेको 44600 हो, तर यो पनि अलिकति डिफर गर्छ है, ठाउँ बाई डिफर गरिरहेको छ। जस्तो मैले काठमाडौँ भन्यो भने चाहिँ 44600 नै हुने भयो, तर एक्ज्याक्ट तपाईँको आफ्नै लोकेसनको चाहियो भने चाहिँ अलिकति फरक हुन्छ। जस्तो कालीमाटीको हामीले सर्च गऱ्यो भने त्यसको लागि चाहिँ फरक आउँछ कि फेरि। पोस्टल कोड कालीमाटी, ल कालीमाटीको हेर्नु, कालीमै गएछ कालीमाटी 44614 छ कि यताको चाहिँ। बागमतीकै मध्यमाञ्चल भन्दैछ, बागमतीको त्यही होला। कालीमाटीको यति, फर्पिङको यति, बालुवाटारको यति होइन, यतिको यति, जम्मै भित्रको ठाउँको पनि अलिकति फरक छ कि, फरक त छ तर कुन रेन्जमा छ त 44600कै रेन्जमा छ कि जम्मै। त्यही भएर काठमाडौँको चाहिँ 44600 नै हुन्छ। अब आवर्सहरू सोध्छ, हामीले फेसबुक पेज चाहिँ राम्रोसँग अप्टिमाइज गरेन भने हाम्रो अर्ग्यानिकली चाहिँ राम्रोसँग ग्रोथ हुनै सक्दैन कि। अब यहाँ चाहिँ आवर्स सोधेको छ, हामीले आवर्स चाहिँ सही दिनुपर्छ। नो आवर्स अप्लाइबल भनेको छ भने चाहिँ म चाहिँ आवर्स देखाउँदिनँ भन्नु खोज्यो होइन। अनि त्यो पछि अलवेज ओपन भनेको 24 our नै मेरो बिजनेस ओपन हुन्छ भनेको छ, लाइक दराजहरू भयो यिनीहरू 24 our open छ नि त। सो यस्तो बिजनेसहरूलाई अलवेज ओपन गर्न मिल्यो।
हजुर सर।
यदि तपाईँको एक्ज्याक्ट टाइममा ओपन हुन्छ भने ओपन एज सेलेक्टेड our गर्छौँ हामीले यहाँबाट। अनि यहाँ चाहिँ टाइम राख्छौँ। अब सोच्नु न, तपाईँको चाहिँ एउटा बिजनेस, तपाईँ चाहिँ एउटा कस्टमर हुनुहुन्छ, मेरो बिजनेसलाई तपाईँले फेसबुकमा हेर्नुभयो, मैले लेखेको थिएँ बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्छ भनेर होइन।
हजुर सर।
अनि तपाईँ चाहिँ 2 बजेतिर जानुभयो, 1 बजेतिर जानुभयो, तपाईँले पसल बन्द देख्नुभयो कि, अनि तपाईँले चाहिँ कस्तो लाग्छ त त्यो दिन? तपाईँ चाहिँ दोस्रोचोटि फिर्ता आउनुहुन्छ त मेरोमा?
अलिकति अलिक ट्रस्ट इस्यु भयो नि त सर त्यहाँ। ट्रस्ट हुँदैन। त्यही भएर एक्ज्याक्ट सही आवर राख्छौँ कि जस्तो तपाईँलाई चाहिँ शुक्रबार तपाईँको यदि 1 बजीसम्म मात्रै खुल्छ भने 1 बजीसम्म मात्र खुल्छ भनेर राख्नुपर्छ कि एक्ज्याक्टली राख्नुपर्छ। यहाँ हजुर सर।
चाहिँ ओपनिङ our राख्न चाहिँ एकदमै जरुरी हुन्छ। यो चाहिँ एकदमै क्रुसियल हुन्छ कि हाम्रो सोसियल मिडियामा होस् चाहे हाम्रो गुगल my बिजनेसमा होस्, जो हामीले लोकल बिजनेसहरू हुन्छ नि त्यसमा पनि एकदमै इफेक्ट गर्छ।
हजुर सर।
सो यसलाई चाहिँ मैले यहाँ 23 भनेको 11 10 9, यो 9सम्म राखिदिएँ, 9 to 9 गरिदिएँ, कन्ट्रोल सी गर्दै हराएछ। अब यहाँ जस्तो सटरडे हाम्रो चाहिँ क्लोज हुन्छ भनेपछि यो चाहिँ नराखेको भयो। त्यही दिनमा पनि हामीले मल्टिपल टाइमहरू राख्न मिल्छ। सो यहाँ 9 छ, यहाँ चाहिँ अब 9बाट 21। टाइम फर्मेट चाहिँ जहिले पनि 24 आवरकै फर्मेटमा हुन्छ है हाम्रो जुनसुकै उसमा पनि।
हजुर।
ल फेरि मैले सुरुबाट गर्नुपर्छ होला। नेक्स्ट भयो, अहिले अपडेट गरौँ। अनि एड प्रोफाइल पिक्चर भनेको छ, अब हामीलाई प्रोफाइल पिक्चर चाहियो है। त्यसको लागि हामीले यहाँ जाने एड प्रोफाइल पिक्चरमा, यहाँ गएर अब प्रोफाइल पिक्चर त तपाईँलाई बनाउन आइ नै हाल्छ क्यानभादेखि या कुनै पनिदेखि।
सर।
अहिले चाहिँ मैले एउटा ऱ्यान्डम राखिदिन्छु ल, फोटो छ होला यहाँ, ल यही छ अहिले मसँग, यही राखिदिएँ। यो चाहिँ मेरो फोटो। अब पछाडिको हामीलाई यो वाला कभर पिक्चर हुन्छ नि त, यो कभर फोटो हामीलाई क्यानभाबाटै मिल्छ कि यो वाला नि।
हजुर सर।
फेसबुकको अब आज त क्यानभाको सर्भर डाउन छ भन्ने सुनेको थिएँ मैले अघि दिउँसो। सल्भ भइसक्यो। क्यानभामा अहिले नयाँ एआई फिचर पनि आएको छ है, फ्रीवाला भर्जनहरूमा आएको छ।
त्यहाँबाट तपाईँको चाहिँ डिजाइन कोडहरू पनि गरिदिन्छ कि उसले। अब यहाँ चाहिँ हामीले फेसबुक कभर भनेर फेसबुक कभर फोटो या कभर पेज, यो चाहिँ फेसबुकको साइटको चाहिँ कभर पिक्चर, कभरको फोटोहरू आयो। यसलाई चाहिँ मैले यो लिएँ, यो डाउनलोड गर्ने अप्सन आउँछ। तपाईँले डिजाइनहरू जम्मै क्यानभामै गर्नुहुन्छ?
हजुर सर।
प्रो लिनु भएको छ कि त्यो नर्मलमै गरिरहनु भएको छ?
सर प्रो नै छ सर।
प्रोवाला चाहिँ लाइफ टाइम भनेर लिनुभएको कि कुनवाला लिनुभएको?
सर लाइफ टाइम नै होला सर, यो कम्पनीबाट मलाई दिएको थियो।
ए कम्पनीहरूले पनि दिएको थियो?
हजुर सर।
कम्पनीबाट भन्दा तपाईँको ओरिजिनल हो र?
हजुर सर।
अस्ट्रेलियाबाटै नै आएको हो?
सर बुझेँ।
त्यो अस्ट्रेलियाबाटै
होइन सर, मैले होइन नि, यहीँकै त्यो सेयरवाला सर के त लिङ्कहरू सेयर गर्छ नि सर जिमेलहरू।
तपाईँकोमा नि यो सेन्ड टु टिचर भन्ने अप्सन होला है।
त्यो छ होला सर मसँग।
यो चाहिँ स्कुलको लागि भनेर लिएको वालाहरू हो कि फ्रीमा मिल्छ नि त उनीहरूलाई।
ए।
यो भिडियो भनेर डाउनलोड भइरहेको छ। यो इमेज आयो। अब हामीले कभर पिक्चर राख भनेको छ, सो एड कभर पिक्चरमा जाउँ। यो वाला कभर पिक्चर चाहिँ आउने भयो। अब हाम्रो यो डेस्कटप भ्यूमा हेर्ने बेला चाहिँ यस्तो आइरहेको छ नि त, अनि यो पछाडिको यो भाग काटिन्छ कि जहिले पनि।
हजुर सर।
त्यही भएर हामीले कभर पिक्चर चुज गर्दाखेरि यो भाग नभएको वाला चाहियो। अब यही कुरा हामीले मोबाइल भ्यूमा हेर्दाखेरि मोबाइल भ्यूमा चाहिँ यस्तो आउँछ। अब यो हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेपछि हामीलाई चाहिँ यो साइड र यो साइडमा चाहिँ कन्टेन्ट यो लेखेको चाहियो कि बरु जे जे देखाउनु छ, बिचमा चाहिँ नदेखाएको राम्रो,
हजुर हजुर
यहाँ यो पार्टमा चाहिँ केही पनि नदेखाएको राम्रो, यता लेख्ने यता लेख्ने र बिचमा चाहिँ केही पनि नदेखाउने।
हजुर सर।
सो अब योभन्दा अगाडि हेरौँ, एड एक्सन बटन भनेको छैन। अहिले हाम्रो लागि एक्सन बटन के हुन्छ त, मेसेजवाला हुन्छ
हजुर सर।
यहाँनिर। यदि यो पनि हामी चेन्ज गर्न मिल्छ। कतिपय केसमा कस्तो हुन्छ भने चाहिँ यहाँ मेसेज गर्न नलाएर डाइरेक्ट वेबसाइट भिजिट गर्ने अप्सन पनि राखेको हुन्छ। त्यसको लागि चाहिँ हामीले लर्न मोर भन्नेवाला जो बटन छ हाम्रो त्यो राख्न मिल्छ। अब यहाँ कल now छ, सेन्ड इमेल छ, कन्ट्याक्ट अस छ, लर्न मोर यो चाहिँ हाम्रो ओपन वेबसाइटमा ओपन गराउनको लागि यो छ, यिनीहरू चाहिँ एड गर्न मिल्छ। अब अहिले हाम्रो मेसेजवाला नै राम्रो छ भनौँ होइन, सिधै वाट्सएप पनि राख्न मिल्छ कि वाट्सएप कनेक्ट छ भने।
हजुर
तर वाट्सएप कनेक्सनको लागि एउटा कुरा हामीलाई जरुरी के हुन्छ भने चाहिँ हामीलाई वाट्सएप बिजनेस चाहिँ चाहिन्छ,
सर।
नर्मल वाट्सएपले चाहिँ काम गर्दैन। सो यसलाई नेक्स्ट गरौँ। अब यहाँ चाहिँ यो वाट्सएप कनेक्ट गर भन्यो, कनेक्ट गर्नलाई चाहिँ हामीलाई के चाहियो त, बिजनेस वाट्सएप चाहिन्छ। बिजनेस वाट्सएप भनेको हाम्रो नयाँ एप, तपाईँलाई थाहा छ होला है बिजनेस वाट्सएपको।
हजुर सर, सुनेको थिएँ मैले सर।
त्यो नर्मल एप, त्यो नर्मल वाट्सएप जो छ त्यो चाहिँ अब फ्यामिलीहरूको लागि भयो है। बिजनेस वाट्सएपमा चाहिँ धेरै फिचरहरू छ कि त्यहाँ हामीले क्याटलग बनाउन मिल्छ, प्रोडक्टहरू राखेर सेलै गर्न मिल्छ कि त्यहीँबाट।
हजुर। ए।
अनि हाम्रो यो अर्को अब यहाँ इन्भाइट फ्रेन्ड्स होइन, तपाईँको त्यो अकाउन्ट छ नि जो हामीले सुरुको प्रोफाइलवाला, त्योसँग रिलेटेड जति पनि फ्रेन्डहरू छ उनीहरूलाई डाइरेक्ट इन्भिटेसन पठाउन मिल्छ यहीँबाट।
हजुर सर। हजुर सर।
नेक्स्ट, यसमा गरेर पेज नोटिफिकेसनको आउने भनेको छ, ठिक छ। मार्केटिङ र प्रमोसनल इमेलहरू पठाउँ भनेको छ, यसलाई चाहिँ हामीले अफ नै गर्छौँ, ठिक छ। यो पनि डन गरौँ। अब चाहिँ हाम्रो पेज चाहिँ रेडी भयो। यो वाला चाहिँ हामीले कभर फोटो पनि राख्यौँ होइन, कभर फोटो पनि राख्यौँ। अनि त्यसै गरी हामीले प्रोफाइल पिक्चर नै जो हाम्रो लोगो हुन्छ त्यो पनि राख्छौँ। अनि हाम्रो चाहिँ मेसेज यो अब हेर्दाखेरि हामीलाई यो एडमिन प्यानल भएर यस्तो भ्यू देखिएको छ, तर तपाईँले हेर्दाखेरि चाहिँ एउटा अलगै भ्यू देखिन्छ यसमा।
हजुर सर।
अब हामीले त्यसरी
सर यसमा कल टु एक्सन चाहिँ कहाँबाट आयो, कहाँ छ यसको चाहिँ त्यो म्यासेज अघि?
मेसेजको बटन चाहिँ हामीलाई हेर्न मिल्ने हुन्छ भनेर चाहिँ हामीले अर्को अकाउन्टबाट हेर्नु पऱ्यो कि यो अकाउन्ट भनेर त हाम्रो एडमिन प्यानल हो नि त, यो त
ए हजुर।
यो एडमिन प्यानल भएर हामीलाई चाहिँ देखिँदैन। अब जस्तो हामीले अर्को मेन अर्को ठाउँबाट गएर हेरौँ, कुनै अरू पेज या अरू आफ्नै अकाउन्ट पनि ओपन गरेर हेर्न मिल्छ। अब यो चाहिँ अहिले मेरै खुलेको छ होइन, यसमा गएँ मैले पेज चेन्ज गरिदिन्छु या प्रोफाइलमा जाँदा नि हुन्छ आफ्नो। सो ड्याडिज किचन भन्ने एउटा छ, म यसमा गएँ अनि यहाँ गएर सर्च गरौँ social media marketing third batch राखेको नेम थर्ड ब्याच।
हजुर सर।
यो हाम्रो यही वाला अकाउन्ट हो नि,
मुनिको हजुर, यही हो सर।
यही वाला 2 मिनट अगाडि यो पोस्ट गरेको, लाइकको छ, मेसेजको कता हरायो त यो फेरि सर्चवाला, इन्भाइट फ्रेन्ड्स, फलो, लाइक गरौँ, लाइक गऱ्यो एन्ड रिफ्रेस। हाम्रो सेट नभएको थियो र, सेट भएको थियो त, हाम्रो दुइटैमा सेम देखाइरहेछ। यता चेन्ज गर्दा यता पनि चेन्ज गर्छ। यहीँ जाउँ, यस्तो चाहिँ हुन्थेन, यो चाहिँ किन भएछ अहिले? यहाँनिर जहिले पनि मेसेजको बटन आउनै पर्ने हुन्छ। यो एडिटको बटन छ यहाँनिर, एडिटको बटन भनेको भर्खर हामीले जे जे कुरा सेट गऱ्यो नि त्यो त्यो कुरा यहाँबाट फेरि एडिट गर्न मिल्छ क्या।
हजुर सर।
बायो एडिट गर्न मिल्यो, यो फर्स्ट यो हाम्रो जो इन्ट्रोहरू फिल गरेको थियो त्यो फिल गर्न मिल्यो, एडिट your about Information
sir. sir. Sir, मैले देखेँ मेरो त्यो के अरे मेरो त्यो फेसबुकबाट हेरेको त्यो म्यासेज बटन छ सर।
तपाईँकोबाट देखाएको छ।
छ सर, देखाइरहेछ म्यासेज अनि लाइक बटन छ।
ए त्यसो भएपछि आइसक्यो होला। यो चाहिँ हाम्रो यसैमा बनेको भएर पनि नदेखा होला।
हजुर सर, त्यही होला सर।
यो एडिट बटनबाट चाहिँ हामीले एडिट गर्न मिल्छ है हाम्रो जम्मै कुराहरू।
हजुर सर।
अब चाहिँ हाम्रो चाहिँ अब केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तो अब यहाँ हामीले यो प्रोफाइल हाम्रो हेरिरहेको छौँ होइन, फर्स्टमा चाहिँ म त्यो सेटिङमा लगेरै जान्छु। अब है हामीले चाहिँ दुईवटा ठाउँबाट जान मिल्छ। हाम्रो ड्यासबोर्ड भनेको प्रोफेसनल ड्यासबोर्ड हुन्छ, यहाँबाट पनि जान मिल्छ, यहाँबाट पनि जान मिल्छ। हाम्रो जो एडमिन प्यानल भन्छौँ जसलाई, हो यही ड्यासबोर्ड हो, यहाँबाट चाहिँ हामीले जम्मै कुरा एक्सेस गर्न मिल्छ। सो प्रोफेसनल ड्यासबोर्डमा जान्छौँ हामी। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि यहाँ चाहिँ अलिकति तल आएर त्यो चाहिँ यहाँ पेज एक्सेस भन्ने होला, यहाँ भेटाउनु भयो।
हजुर। हजुर, देखेँ सर।
पेज एक्सेसमा जानु। अब यहाँ चाहिँ हामीले एक्सेस दिने कुरा बुझौँ यसमा चाहिँ। जस्तो तपाईँले चाहिँ कसै आफ्नो साथीहरूलाई, साथी भन्दा नि अब बिजनेसमा धेरै मान्छेहरूलाई एक्सेस दिनुपर्छ नि त,
हजुर सर।
तपाईँको चाहिँ म्यानेजरलाई दिनुपर्ने होला, या तपाईँले आफूले पनि कति कति बिजनेसको लिनुपर्ने होला एक्सेस है।
त्यसको लागि एक्सेस दिनलाई चाहिँ मान्छेहरूले बिगारिरहेको के हुन्छ भनेपछि ओनरसिप, कतिपय आफ्नै बिजनेसको लागि चाहिँ ओनरसिप एक्सेस नलिने, कसै अरूसँग अकाउन्ट बनाउन दिन्छ होइन, उसले अकाउन्ट बनाइदिन्छ र यता एक्सेस दिने बेला म्यानेजरियल एक्सेस मात्रै दिइदिन्छ क्या। अनि उनीहरूले कसैले अरूलाई एड गर्नै मिल्दैन, उनीहरूले कन्ट्याक्ट गर्नु पऱ्यो कसलाई त, जसले पेज बनाइदिएको उसलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अब यो केसमा चाहिँ के छ भने चाहिँ यहाँ एड न्यू भन्ने छ, यो चाहिँ हामीलाई फेसबुक एक्सेस दिनलाई एड न्यूमा गयौँ, नेक्स्ट गर्ने।
हजुर
अब यहाँ आफ्नो साथीको नेम, यहाँ जसलाई एक्सेस दिनु छ त्यसको इमेलबाट खोलेको भए फेसबुक पेज इमेलकै दिनु, नाम थाहा छ भने नाम दिँदा हुन्छ। सो मैले भूपेन भनेर राखेँ, यो मेरो आइडिया हो। अब यहाँ चाहिँ के के एक्सेस गइरहेछ भनेको छ, कन्टेन्टको एक्सेस गइरहेछ अरे। कन्टेन्टमा के गर्न मिल्ने, क्रिएट गर्न मिल्ने, म्यानेज गर्न मिल्ने, डिलिट गर्न मिल्ने पोस्टहरू, स्टोरीहरू र पेजमा चाहिँ एक्टिभिटीहरू चाहिँ काम गर्न मिल्ने भन्यो। त्यसै गरी मेसेन्जर एन्ड कलहरूको एक्सेस छ।
हजुर।
कम्युनिटी एक्टिभिटी, कम्युनिटी भनेको जहिले पनि कम्युनिटी भयो, म्यानेजेरियल भयो, यिनीहरू भनेको चाहिँ कमेन्टहरू फिल्टर गर्ने कुराहरू हुन्छ कि, सो कमेन्टहरूलाई रिभ्यू गर्ने कुराहरू, नचाहिएको कमेन्टहरू रिमुभ गर्ने कुराहरू, एड्सको कुराहरू, इन्साइटको कुराहरू जम्मै हेर्न दियो होइन।
हजुर सर।
तर यहाँनिर एउटा कुरा अरू छ, यो वाला हेर्नु त, allow this person to have full control भनेको छ। यो भनेको चाहिँ ओनरसिप एक्सेस हो कि,
ए
यसलाई चाहिँ हामीले ओनरसिप एक्सेस भन्छ। यो एक्सेस तपाईँले दिनुभयो भने त्यो मान्छेले पेज पनि डिलिट गर्न मिल्छ, कसै अरूलाई एड गर्न मिल्छ, कसै अरूलाई एड गर्न मिल्यो, डिलिट गर्न पनि मिल्यो यहाँबाट।
ए हजुर सर।
त्यही भएर यो एक्सेस सबैलाई चाहिँ दिनुहुन्न कि, मतलब यो नदिँदा नै राम्रो हुन्छ यो एक्सेस चाहिँ।
हजुर सर।
अब तपाईँको आफ्नै पार्टनर छ, आफ्नै अब आफ्नो सिनियर छ भनेर दिनु पर्ने हाल्यो, तर तपाईँले कुनै डिजिटल मार्केटिङ कम्पनीलाई दिँदै हुनुहुन्छ, कसै अरूलाई दिँदै हुनुहुन्छ भने चाहिँ यो बन्द गरेरै दिने, यति मात्रै दिने म्यानेजरियल लेभलको एक्सेस।
हजुर। ए हुन्छ सर।
अनि गिभ एक्सेस गरिदिने होइन।
हजुर सर।
गिभ एक्सेस गरिदिनु भयो भने उसलाई चाहिँ त्यही पेजवालामा चाहिँ इन्भाइट भन्ने अप्सन आउँछ या उसलाई नोटिफिकेसन पनि आउँछ। अब यहाँ चाहिँ तपाईँको मेन आइडीको जो पासवर्ड हो त्यो पासवर्ड हाल्नुपर्छ, प्रोफाइलको पासवर्ड। यसरी चाहिँ इन्भिटेसन जाने भयो त्यो मान्छेलाई।
हजुर सर।
अब यो त हामीले एक्सेसहरू टन्नै दियो नि त सुरुदेखि लिएर लास्टसम्ममा।
हजुर सर।
अब कसैलाई एक्ज्याक्ट कुनै टास्कको लागि एक्सेस दिनु छ भने, जस्तो तपाईँको रिसेप्सनमा कोही मान्छे काम गरिरहेको छ होइन, त्यसलाई तपाईँले कन्टेन्टको एक्सेस दिन मिल्यो ठिक छ, मेसेज एन्ड कलको दिन मिल्यो ठिक छ, तर तपाईँको चाहिँ एडहरू चलाउने, इन्साइटहरू हेर्ने एक्सेस त उसलाई दिनु जरुरी छैन नि त।
हजुर सर। छैन त्यो सर।
हो, त्यो कन्डिसनमा पनि हामीले एक्सेसहरू चाहिँ यहाँ राख्न मिल्छ। जस्तो यहाँ एड न्यूमा जान्छ हामी, फेरि माथिबाट होइन, यो माथिको वाला होइन, पिपुल विथ टास्क एक्सेस भन्नेमा आएर एड न्यूमा जाने, नेक्स्ट गर्ने, त्यसै गरी मान्छेको नेम सेलेक्ट गर्ने, कसलाई पठाइरहेको हामीले एक्सेस, अनि यहाँ चाहिँ दिन मिल्यो। कन्टेन्टको मात्रै, कसैले कन्टेन्ट क्रिएट गर्ने काम मात्र छ, इन्टर्नहरूको काम कन्टेन्ट क्रिएट गर्ने मात्र छ भने कन्टेन्टको एक्सेस दिदियो हामीले।
हजुर सर।
मेसेज एन्ड कलको एक्सेस छ, मेसेज र कलहरूको एक्सेस मात्रै चाहियो भने मेसेज कलहरूको मात्रै दिन मिल्ने भयो। कम्युनिटी एक्टिभिटी, कमेन्टहरू हाइड गर्ने, फिल्टर गर्ने कामहरू छ भने यो दिन मिल्यो। अनि त्यसै गरी तपाईँले एड्सको कामहरू, एड र इन्साइटको कामहरू त म्यानेजरियल लेभलले मान्छेले मात्रै गर्ने हो।
हजुर सर।
यो चाहिँ अब तपाईँको चाहिँ जसले एड हेर्छ उसलाई मात्रै दिनु छ भने यो एक्सेस अन गरिदिने, बाँकी कन्टेन्टहरूको एक्सेस त्यति नदिँदा नि हुन्छ।
हजुर सर।
उसले चाहिँ हुन्छ नि त, कसै थर्ड पार्टीको मान्छेले हामीले दिइरहेको छौँ, उसले चाहिँ एडहरू ह्यान्डल गरिरहेछ, सँगसँगै के गर्छ त अरू कम्पनीको पनि गरे हुनसक्छ नि त।
हजुर सर।
त्यसलाई मेसेज एन्ड कलको एक्सेस दियो भने उसले के के गर्न सक्छ त, तपाईँको आएको लिडहरू त अर्कोलाई बताइदिन सक्छ नि त।
हजुर सर।
त्यही भएर यसको एक्सेस चाहिँ हामीले दिँदैन। अनि यति गरेर हामीले गिभ एक्सेस गरिदिने, सेम प्रोसेस हुन्छ, पासवर्ड माग्छ र तपाईँले चाहिँ एक्सेस दिन मिल्ने भयो।
ए हुन्छ सर।
यसरी चाहिँ अब कसैलाई दिएको हटाउनु छ भने यो थ्री डटमा गएर क्यान्सल रिमुभ गर्न मिल्ने भयो।
हजुर सर।
अब यसै साइडमा यहाँ अब तल आउनुहुन्छ भने तल पेज सेटअप भन्ने अप्सन छ, भेटाउनु भयो पेज एक्सेस, पेज सेटअप।
हजुर सर। देखेँ सर।
हो, यो पेज सेटअपमा यहाँ फर्स्टमा नेम भन्ने छ होइन,
हजुर सर।
यहाँ चाहिँ तपाईँले आफ्नो नेम एडिट गर्न मिल्छ क्या। यहाँ अहिले भर्खर हामीले एसएमएम थर्ड ब्याच राखेको छ नि, सो यसको नेम पनि चेन्ज गर्न मिल्छ तपाईँले। कतिपय मान्छेहरूलाई चाहिँ थाहा हुँदैन यो चेन्ज गर्नलाई, मान्छेलाई फेसबुक अकाउन्ट, फेसबुकको पेज बनाउँछ, नेमै चेन्ज गर्न आउँदैन कि पछि गएर।
यहाँबाट चाहिँ हामीले चेन्ज गर्छौँ।
हजुर सर।
रेडियो चेन्ज गरेर पासवर्ड माग्छ, नेमहरू चेन्ज गर्नलाई पनि पासवर्ड माग्छ है।
हजुर सर, हुन्छ सर।
यति गरिसकेपछि हामीले नेम चेन्ज हुने भयो। अब पालो आउँछ युजर नेमको। अब यो युजर नेमलाई चाहिँ यसरी हेरौँ। अब यो चाहिँ म यसको प्रोफाइलमा गएँ। यहाँ मेरो प्रोफाइलको युआरएल हेर्नु त कस्तो आएको छ अहिले हाम्रो प्रोफाइलको URL, facebook.com/profile.php ?id= यो आइडी दिएको छैन।
हजुर सर।
तर हाम्रो एज अ प्रोफेसनल हाम्रो पेज चाहिँ कस्तो हुनुपर्ने त, facebook.com/ हाम्रो पेजको नेम हुनुपर्ने हो नि त।
हजुर सर, अँ।
तर त्यस्तो छैन हो। त्यसलाई चाहिँ हामीले के गर्छौँ त, युजर नेमबाट चेन्ज गर्छौँ। यहाँ युजर नेम भन्नेमा जाउँ, एडिटमा जाउँ, यहाँ गएर अब SMM मैले 3 भनेर राखिदिएँ, अहिले मैले नम्बरहरू लिएन, यो चाहिँ अनएभाइलेबल रहेछ। 3 भन्दा नि SMM यो चाहिँ थर्ड ब्याच भनेर राखेँ, यो चाहिँ अभाइलेबल रहेछ। सेभ चेन्जेस गरिदिएँ, यो चाहिँ चेन्ज भयो। अब यहाँ आएर हामी हेरौँ, हाम्रो यो युआरएल पुरानो थियो, let's refresh this. So यो हाम्रो युआरएल चेन्ज भयो होइन, हाम्रो आफ्नै नामको आयो।
हजुर सर, अँ।
यसरी चाहिँ हामीले युजर नेम चेन्ज गर्नुपर्छ। कसैको प्रोफाइलको युआरएलहरू बिग्रिरहेछ भने हामीले चाहिँ सुधार्नुपर्ने हुन्छ। यो अब प्रोफेसनल चाहिँ यसरी देखिन्छ कि यो चाहिँ प्रोफेसनल तरिका हुन्छ कि पेज बिल्ड गर्ने। अब त्यही सँगसँगै हामीसँग यही पेज सेटअपभित्र नेमको कुरा भइहाल्यो, पेज एक्सेस हामीले हेरिसक्यो, पेज म्यानेजमेन्ट हिस्ट्री भन्ने छ। यो भनेको तपाईँको पेजमा के के कामहरू भएको छ त्यो यहाँ देखाउँछ कि तपाईँको जस्तो पेजमा चाहिँ के नयाँ कामहरू भएको छ, के चेन्जेसहरू गर्यो, अब बन्ने बेला त हुने नै भयो, बनिसकेपछि के चेन्जेसहरू गर्यो भने यहाँ देखाउने भयो।
हजुर।
अब यो एड भयो, यो रिमुभ भयो, योलाई एड गर्यो भनेर जब कुरा हेर्न मिल्ने भयो। जस्तो तपाईँको चाहिँ कसै दुई तिनजनासँग ओनर एक्सेस छ, कसैले के गरिरहेछ भने के के भएको रहेछ त मेरो पेजमा गडबड भनेर यहाँबाट चेक गर्नु मिल्छ है।
ए।
अनि त्यसै गरी यहाँ पेज स्ट्याटस छ, जो अघि हामी चाहिँ पेजको स्ट्याटसकै कुरा गरिरहेको थियौँ होइन, पेज चाहिँ हाम्रो इस्यु हुनु भएन, पेज राम्रो हुनु पऱ्यो भनेर यस्तो हुन्छ। कम्युनिटी गाइडलाइन के भायोलेसन गर्यो भने यहाँ दिन्छ, कहिलेसम्मको भायोलेसन हो, कहिले सकिन्छ, सबै कुरा चाहिँ यहाँ बताउँछ।
ए।
अनि पेज रिकमेन्डेसनहरू छ, यो एडभान्स मेसेजिङको अप्सन छ होइन, मेसेन्जरमा रिसिभ गर्नलाई, इन्स्टाग्राममा रिसिभ गर्नलाई छ। यो त्यति एकदमै इम्पोर्टेन्टै भन्ने त होइन है, यो चाहिँ चेक गर्न मिल्छ।
हजुर सर।
जेन्डर वाइज हुन्छ नि त अप्टिमाइज गर्ने कि भनेर, the gender of people who message your page त्यो पनि देखाउने कि भनेर, टाइम जोनहरू जम्मै देखा भनेर चाहिँ यहाँ एडिट गर्न मिल्छ फिचरहरूमा। यो चाहिँ त्यति चाहिँ जरुरी हुँदैन। हामीलाई चाहिँ मेन चाहिने भनेको पेज सेटअप र पेज एक्सेसको कुराहरू।
ए।
यति सेटिङ हामीले मिलाइसकेपछि हाम्रो पेज चाहिँ रेडी हुन्छ अरू कामहरूको लागि। हामीले चाहिँ हाम्रो फेसबुक बनाउने बेला चाहिँ पेज बनाउने बेला जे जे कुरा सोधेको छ सबै फिल गर्नुपर्छ। सबै फिल गरेन भने त्यो अकाउन्ट नै अप्टिमाइज हुँदैन कि। अनि त्यो पछि अब हामी जान्छौँ हाम्रो प्रोफेसनल ड्यासबोर्डभित्रै अलिकति तल आइसकेपछि लिङ्क्ड अकाउन्ट भन्ने छ यहाँनिर।
हजुर सर।
सो लिङ्क्ड अकाउन्ट्सभित्र जानु। लिङ्क्ड अकाउन्ट्सभित्र अब तपाईँले चाहिँ आफ्नो इन्स्टाग्राम र तपाईँको वाट्सएपलाई चाहिँ लिङ्क गर्न मिल्छ यहाँबाट। यो पनि मैले हटाइदिएँ। यो इन्स्टाग्राम छ नि, तपाईँको इन्स्टाग्रामको युजर नेम र पासवर्ड हाल्नुहुन्छ र यसलाई चाहिँ कनेक्ट गर्नुहुन्छ। तपाईँको आफ्नो हुन्छ नि त सेम, यहाँ पनि आफ्नै अकाउन्ट, यहाँ पनि इन्स्टाग्रामको आफ्नै अकाउन्ट, दुइटैलाई चाहिँ कनेक्ट चाहिँ यहाँबाट गर्ने
ए।
लगइन गरेर। त्यसै गरी हामीले अर्को लिङ्क गर्न मिल्ने भनेको यही वाट्सएपलाई पनि लिङ्क गर्न मिल्छ, तर बिजनेस वाट्सएप चाहियो।
सर त्यो लिङ्कडिन मिल्दैन?
लिङ्कडिन चाहिँ फेसबुकमा डाइरेक्ट कनेक्ट हुँदैन, किन मिल्दैन भनेपछि त्यो मेटाको प्रोडक्ट नभएर।
ए।
यो चाहिँ खासमा फेसबुकभित्रै लिङ्क गर्नलाई हो कि।
हजुर, ए अँ।
हाम्रो मेटाको प्रोडक्टहरू हाम्रो के के हो त? एउटा थ्रेड्स, एउटा फेसबुक, एउटा इन्स्टाग्राम, अर्को वाट्सएप।
वाट्सएप।
वाट्सएप पनि मेटाकै हो नि त।
हजुर सर।
अनि अब यहीँ तल आएर तपाईँको चाहिँ एउटा यहाँ अप्सन आउला, एकछिन यताबाट अलिकति ब्याक जानु ल, सेटिङ प्राइभेसीमा गएको रहेछ। प्रोफेसनल ड्यासबोर्डभित्र जानु, त्यहाँ चाहिँ अब तपाईँले चाहिँ मेटा बिजनेस सुट भन्ने भेटाउनुहुन्छ। प्रोफेसनल ड्यासबोर्डभित्र गएर मेटा बिजनेस सुट भन्ने भेटाउनुहुन्छ। त्यहीभित्र हामीले अटोमेसनको काम प्लस हामीले आएको मेसेजेस, कल्स, एभ्रिथिङहरू हेर्ने। यही मेटा बिजनेस सुट डाइरेक्ट यहाँबाट अहिले फर्स्टचोटि तपाईँ छिर्ने बेला चाहिँ यहाँबाट छिर्नु होइन, पछि चाहिँ सिधै तपाईँले युआरएलमा बिजनेस डट भनेर सर्च गर्नु हान्नुभयो भने सिधै बिजनेस सुटमै लग्छ।
हजुर।
business.facebook.com यो वाला
बिजनेस फेसबुक।
यो चाहिँ सिधै यहाँ फेसबुकमा लाग्छ, यहाँ business.facebook.com भयो त। अब अहिले हाम्रो इन्स्टाग्राम छैन, इन्स्टाग्राम चाहिँ हामी भोलि बनाएर अझ कनेक्ट गर्छौँ होइन। यो चाहिँ अहिले हाम्रो छैन, त्यही भएर इन्स्टाग्राममा चाहिँ केही पनि देखाएको छैन। फेसबुक छ भनेको छ, ओ फेसबुकको डिटेलहरू दिएको छ। अब अहिले हामी यो कुराहरू त हामी भोलि हेर्छौँ। अहिले चाहिँ हामी इनबक्समा जाउँ। इनबक्सभित्र तपाईँले चाहिँ मेसेजेसहरू हेर्न मिल्छ, यो मेसेजेसको पनि पार्ट हेरौँला। अनि यहाँ माथि तपाईँको चाहिँ यहाँ अटोमेसन्स भन्ने होला,
हजुर सर।
यो अटोमेसन्समा जानु, यहीँबाट हामीले मेसेजहरूलाई अटोमेटिक गर्ने। यहाँ चाहिँ तपाईँको चाहिँ के के अप्सन देखाएको छ?
एउटा इन्स्ट्यान्ट रिप्लाई छ।
Away message, identify unanswered message.
Away message.
यो बाहेक अलिकति तल जानुहुन्छ भने एउटा अर्को अप्सन पनि हुन्छ।
फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स। हजुर सर।
हामीलाई चाहिँ जरुरी हुने मेन भनेको चाहिँ इन्स्ट्यान्ट रिप्लाई, अवे मेसेज र फ्रिक्वेन्टली आस्क्ड क्वेसन, यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनै पर्ने हो कि। त्यो पछिको चाहिँ यो अरू अरू।
सर सर यो अवे मेसेज भनेको कस्तो हो?
अवे मेसेज भनेको जस्तो तपाईँको चाहिँ एक्टिभ हुने टाइम हुन्छ नि त, तपाईँ जस्तो बिहान 9 बजेदेखि साँझको 9 बजेसम्म एक्टिभ हुनुहुन्छ, त्यो पछि तपाईँ चाहिँ अनलाइन नै हुनुहुन्न कि कहिले पनि
हजुर। हजुर।
हो भने त्यो टाइममा चाहिँ कसैले तपाईँलाई मेसेज गर्यो भने तपाईँले 30 मिनटभित्र रिप्लाई गर्नु भएन भने उसलाई आफै मेसेज जान्छ कि। अहिले चाहिँ हामी अवे छौँ, जति बेला अब हामी केही बेरमा यति बजीतिर अनलाइन आउँछौँ अनि तपाईँसँग कन्ट्याक्ट गर्छौँ भनेर मेसेज अटोमेटिकली जाने भयो,
ए बुझेँ सर।
त्यसलाई चाहिँ अवे मेसेज भन्छौँ। अब हामी सुरु गरौँ इन्स्ट्यान्ट रिप्लाईबाट। इन्स्ट्यान्ट रिप्लाईको ट्राइमा जाउँ। यहाँ गइसकेपछि फर्स्टमा यो तपाईँ इन्स्ट्यान्ट रिप्लाईवाला अप्सन खोल्नुहुन्छ भने खुल्छ, बन्द हुन्छ होला।
हजुर सर।
यो यसको प्रब्लम हो, यो फेसबुकै प्रब्लम हो। यो चाहिँ एकचोटि तपाईँले अन गर्नुभयो भने यो आफै हुनुहुन्छ, यो यसकै समस्या हो। यो धेरै भइसक्यो यो समस्या भएको, यो सल्भै गरेको छैन त्यसले। अहिले हामीले एकछिनमा रिफ्रेस गर्दा यो अटोमेटिकली अन भइहाल्छ। अब यहाँ तल च्यानल्स भनेको छ होइन,
हजुर सर।
च्यानल्स भनेको चाहिँ अहिले यहाँ मेसेन्जर मात्र दिएको छ, किन भनेपछि अहिले हाम्रो इन्स्टाग्राम लिङ्क छैन,
छैन। हजुर सर।
त्यही भएर यो इन्स्टाग्राम पहिले हाम्रो मेसेन्जरलाई सेलेक्ट गरौँ केमा पठाउने भनेर। अब यहाँ के सोधेको छ, when this happens, यो कति बेला हुने त, यो इभेन्ट जो हामीले यो बनाइरहेको छौँ यसलाई चाहिँ कति बेला ट्रिगर गर्ने त। वेन यो जो हाम्रो फेसबुक पेज छ त्यसले चाहिँ मेसेज रिसिभ गर्छ सेलेक्टेड प्लेटफर्ममा। सेलेक्टेड प्लेटफर्म भनेको यो
मेसेन्जर।
यहाँको प्लेटफर्महरूमा जब कसैले यो जो सोसियल मिडिया पेज छ यो पेजले मेसेज रिसिभ गर्छ भने यसलाई चाहिँ एक्सन ल्याऊ भन्यो। के एक्सन ल्याऊ भने त reply instantly to the customer भन्यो होइन,
हजुर सर।
कस्टमरलाई इन्स्ट्यान्टली रिप्लाई गर भन्यो। अब यहाँ चाहिँ मेसेज आउने भयो के रिप्लाई जाने भनेर। यहाँ त यसले एउटा अटोमेटिकली बनाएकै छ, तर हामीले त आफ्नो टाइपले पनि कस्टमाइज गर्न मिल्यो नि त यसलाई।
मिल्यो सर।
यसको लागि तपाईँले च्याट जिपिटीकै हेल्प लिन नि मिल्छ, राम्रो कन्टेन्ट लेख्नलाई पोइन्ट बाई पोइन्ट। कतिले त तपाईँले चाहिँ फर्स्टमा हेलो भन्नुभयो भने त्यो एडको बारेमा पुरै डिटेल दिइदिया हुन्छ।
हजुर सर।
हाम्रो प्याकेजेसहरू यस्तो यस्तो छ, हाम्रो चाहिँ यस्तो यस्तो काम गर्छौँ, हाम्रो सर्भिसेसहरू चाहिँ यो यो छ भनेर एभ्रिथिङ दिइदिएको हुन्छ कि।
हजुर सर।
हो, त्यो चाहिँ जम्मै यहीँबाट गरेको हुन्छ। अब यसलाई चाहिँ हामीले अलिकति चेन्ज गरौँ।
यो पछाडिको पार्टलाई चाहिँ हेर्न दिउँ। Hi, thanks for contacting us छ, हेलो अनि नमस्ते, हेलो नमस्ते, we have received your message and appreciate you getting in touch. We have received your message and our team will contact you very soon. यो चाहिँ मैले एउटा मेसेज राखेँ होइन, तर यसमा चाहिँ एकदमै पर्सनल फिल चाहिँ दिँदैन कि, यो चाहिँ जनरल मेसेज भयो कि।
हजुर।
अब यसलाई चाहिँ हामीले यसमा चाहिँ हामीले ऊ पनि एड गर्न मिल्छ, इमोजीहरू पनि यहाँबाट इन्सर्ट इमोजी, डिफ्रेन्ट टाइपको इमोजिजहरू छ है। सो मैले चाहिँ यहाँ एउटा गेटिङ दिन्छु, एउटा स्माइलवालै राखिदिउँ। ओके, this one. त्यसले चाहिँ अझै अलिकति राम्रो इम्प्रेसन पार्छ यस्तो टाइपकोले। फेरि यो जो पायो त्यो इमोजी चाहिँ राख्नु भएन, दाँत देखाएको यस्तो गरेको वाला।
हजुर।
अब यसलाई चाहिँ हामीले अब पर्सनलाइज गर्न मिल्छ हरेक मान्छेको लागि डिफ्रेन्टली। तपाईँले मेसेज गर्नुभयो भने हेलो विजयजी भन्न मिल्छ कि मैले, म आफै कसै मैले मेसेज गरिरहेको छु भने हेलो भूपेन्द्रजी भनेर चाहिँ मेसेज उसको नामसहित आउने हुन्छ कि।
हजुर।
त्यस्तो आयो भने तपाईँलाई चाहिँ के लाग्छ त, ए यसले चाहिँ मेरो नाम लेखेर मेसेज पठाएछ भन्ने लाग्छ नि त।
हजुर।
राम्रो बिजनेस रहेछ, ट्रस्ट गर्छ मान्छेले, ए यो त मलाई पो भूपेनजी भनेर भनिरहेछ, मलाई चाहिँ पर्सनलाइज मेसेज पठाइरहेछ भन्ने हुने भयो। हो, तर त्यो पर्सनलाइज हुँदै हुँदैन कि, त्यो अटोमेटेड हुन्छ।
हजुर सर।
त्यस्तो केसमा चाहिँ हामीले अब कहाँनिर राख्ने त त्यो नाम, मान्छेको नाम चाहिँ कहाँनिर राख्ने भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। अब हेलो भनेको छ, हेलो भूपेन्द्रजी नमस्ते भने यहाँ चाहिँ ठिक हुने भयो। त हेलो पछि राख्ने भन्यौँ, हेलो पछि मैले स्पेस दिएँ। यो वाला पार्ट छ नि पर्सनलाइज your message भन्ने, यसमा जानु।
हजुर सर।
यसमा गएर अब के राख्ने हो, उसको फर्स्ट नेम राख्ने हो कि उसको सर नेम राख्ने हो कि उसको फुल नेम राख्ने हो कि उसको फेसबुकको जो पेजको नेम छ त्यो राख्ने हो कि फेसबुकको पेजको लिङ्क राख्ने हो कि उसको वेबसाइट राख्ने हो कि फोन नम्बर, इमेल एड्रेस के राख्ने, यहाँ चाहिँ सेलेक्ट गर्नु मिल्यो। अब जस्तो मैले फुल नेम अफ रेसिपेन्ट भने होइन, अनि एड गरिदिएँ।
हजुर सर।
यहाँ चाहिँ यसरी आयो मेरो हेलो भूपेन्द्र जोशी भनेर आयो। अब जसले मेसेज गर्छ उसको नाम चाहिँ चेन्ज हुने भयो यहाँ। त्यो भूपेन्द्र जोशी पछि मैले के गर्छ जी भनेर लगाइदिएँ, अझै उसलाई चाहिँ इज्जत दिएँ भनौँ न त्यो कस्टमरलाई चाहिँ।
ए। हजुर सर।
यसलाई चाहिँ यसरी गर्नु, भूपेन्द्रजी नमस्ते भनेर। अब अहिले त मेरो यहाँ भूपेन्द्र जोशीजी भन्यो होइन,
हजुर सर।
कसैको नाम हुन्छ नि त त्यो पागलहरूको नेम, त्यो के अरे हाउडे बोही छ भनेपछि उसको हाउडे बोही नै आउने हो कि, उसको फेरि जे उसको फेसबुकमा नेम छ त्यही नेम आउने हो है यसमा चाहिँ।
ए। त्यही आउनु भयो। ए हुन्छ सर, बुझेँ सर।
त्यही भएर चाहिँ यहाँ अब हुन्छ नि त कसैले गालीवाला नेम देखाएको छ भने उसलाई नै गाली जाने हो कि अटोमेटिकली।
ए।
यति गरेर चाहिँ हामीले के गरिन्छ त, यसको प्रिभ्यू पनि हेर्न मिल्छ, यो आउने यो आउँछ कि नै भनेर चेक गर्नलाई। अनि पब्लिस चेन्जेस गरिदिउँ। अब यो चेन्जेस not saved भन्यो किनकि यो हाम्रो ओन नभएर माथि होइन, यो चाहिँ ओन गर्ने बेला अटोमेटिकली अफ भइरहेछ भने यो कन्डिसनमा के गर्नु त तपाईँ यसलाई रिफ्रेस गरिदिनु।
हजुर।
यसलाई रिफ्रेस गरिदिनु भयो भने यो हटी पनि हाल्छ र अटोमेटिकली तल पनि आउँछ। यहाँबाट हट्यो होला है,
हट्यो सर, त्यो इन्स्ट्यान्ट रिप्लाई छैन सर।
हट्यो भने अब यहाँ तल अलिकति तल जानु, यहाँ आइसक्यो, यो ओन भइसक्यो। अब अहिले हामी लास्टमा चेक गरौँला एक एक गरेर यिनीहरूलाई।
सर।
हजुर भन्नु त,
सर यो फ्रिक्वेन्टली आस्क क्वेसनमा चाहिँ त्यो कस्तो लेख्ने मेसेज चाहिँ त्यो अटोमेसन चाहिँ त्यो कस्तो दिने यसमा चाहिँ?
यो चाहिँ हाम्रो क्वेसनहरू हुन्छ। अब हामी यसैमा आउँछौँ। अब यो जो फ्रिक्वेन्टली आस्क क्वेसन छ यसको एडिटमा जानु।
ए।
जस्तो तपाईँको चाहिँ एउटा बिजनेस छ होइन, तपाईँले चाहिँ के बेच्नुहुन्छ भनेपछि ल घडी बेच्नुहुन्छ होइन, यो घडी कतिदेखि कतिसम्मको पाइन्छ, सोधेको सोधै हुन्छ नि यस्तो टाइपको क्वेसनहरू
हजुर। हजुर। हजुर, प्राइसहरू।
हुन्छ नि त। अब कति कति टाइम लाग्छ, कति महिनाको हो, यसको प्राइस, मेनली प्राइस नै सोध्छ भनौँ न, प्राइस कति टाइम, अनि रेस्टुरेन्ट छ भने के सोध्छ त, कति बजी खुल्छ, कति बजी बन्द हुन्छ, अनि डेलिभरी छ कि छैन, त्यस्तो कुरा सोध्छ नि।
हजुर।
त्यो क्वेसनहरू लेखेर आन्सर सिट अटोमेट गर्न मिल्यो क्या अब हामीले।
ए।
So frequently asked question already on छ, च्यानल सेलेक्ट छ मेसेन्जर,
अब यो कति बेला ह्यापन हुने भने त a person start a chat with यो page on the selected platform. के एक्सनले भने त show frequently asked question as suggested messages that a person can send to business. If the person send a suggested question, send the answer if applicable as automatic response. पहिले पहिले कस्तो हुन्थ्यो भने त्यो क्वेसन यहीँ देखिन्थ्यो कि च्याटमै,
हजुर।
अहिले चाहिँ च्याटमा देखिरहेको छैन। तपाईँले त्यही एक्ज्याक्ट त्यही क्वेसन टाइप गर्नुभयो भने अनि रेस्पोन्स गइरहेछ कि। अनि यसको लागि यो हाम्रो सेलेक्ट भयो। यहाँ चाहिँ के भन्छ त send similar to similar questions भनेको छ। Response to responses will be send to questions with similar intent, allowing for more question to be answer more quickly. Exact त्यही हान्नुपर्छ भन्ने छैन जो हामीले यहाँ राख्यो। जस्तो what is the price of this watch भन्यो भने प्राइस what what भन्ने कुरा आयो भने उसले अटोमेटिकली त्यही सेन्ड गरिदिने भयो कि। अनि यहाँ चाहिँ अब यहाँ अप्सन छ एड एनदर क्वेसन भन्ने अप्सन छ होइन,
हजुर।
यहाँ जाऊ, यहाँ गएर चाहिँ एडिट भन्नेमा जाऊ। अब यहाँ चाहिँ क्वेसन लेखौँ, what is the price of अब वाच हो। अहिले चाहिँ अब हाम्रो कोर्स छ भनेपछि what is the price of course भनेर लेखिदिन्छु मैले। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ यसको आन्सर लेख्नु पर्यो। क्वेसनमा पनि हुन्छ नि त, डाइरेक्ट पर्सनलाइज पनि गर्न मिल्यो कि उसको नाम पठाएर।
हजुर।
फुल नेम नै राखिदिएँ अहिले मैले, Bhupendra Joshiji, the prices ranges from Rs 2000, Rs 2000 to Rs 15,000। यसरी यो चाहिँ हामीले यो राख्यो होइन। अब यो पर्सनलाइज गऱ्यो भने उसलाई पर्सनल फिल आउने भयो, त्यही भएर एभ्री टाइम हामीले पर्सनलाइज गऱ्यो भने अझै राम्रो दिन्छ कि उसले चाहिँ एउटा क्रेडिबल बनाउँछ कि हामीले चाहिँ कस्टमरहरूले चाहिँ।
हजुर सर।
अनि त्यो सँगसँगै अब हाम्रो अप्सन के आयो भने चाहिँ हामीले कुनै बटन या इमेज पनि राख्न मिल्छ कि यसमा। यो मिडियामा गयो भने फोटो पनि, यो टेक्स्टसँगै फोटो पनि सेन्ड हुन्छ कि। ए डाउनलोड्समा गएर मैले सोसियल मिडिया मार्केटिङ अनि यो इमेज राख्यो हामीले। यहाँ चाहिँ बटन भन्ने छ होइन, बटन भनेको कसरी वर्क गर्छ भनेपछि जस्तो हुन्छ नि त लर्न मोर, भिजिट now हुन्छ नि त, बुक नाउवाला टाइपको हुन्छ नि बटनहरू।
हजुर सर। हजुर सर।
यहाँ मैले लर्न मोर भनेर राखिदिएँ। अनि यहाँ चाहिँ मैले हुन्छ नि त्यो घडीहरू राखेको, यो कोर्सहरू राखेको जो पेज छ नि,
हजुर सर।
वेबसाइटको पेज या कोर्स जे छ त्यसको युआरएल चाहिँ यहाँ राखिदिने भयो कि। अनि यो लेबल सहित जाने भयो, लर्न मोर भनेर जाने भयो। कसैले थिच्छ भनेपछि ऊ डाइरेक्ट गएर चाहिँ यो सोसियल मिडियाको पेज हेर्न मिल्यो वेबसाइटको। यसरी चाहिँ यो बटनले काम गरिरहेको हुन्छ। सो अहिले चाहिँ मैले बटनलाई रिमुभ गरिदिएँ लिङ्क नभएर, यति गरेँ। अब यो एउटा क्वेसन रेडी भयो। अब हामीले अर्को क्वेसन एड गर्न मिल्छ यसरी नै। एड एनदर क्वेसनमा गएर अर्को क्वेसन एड गर्ने। सो यो क्वेसनहरू एड गर्न र फोटोहरू राख्न, इमेज राख्नै पर्छ भन्ने जरुरी छैन, राख्न चाहिँ मिल्ने भयो। यसरी क्वेसन र आन्सर गर्न आउँछ होला होइन अब त?
हजुर सर। बुझेँ सर यो चाहिँ।
ए हुन्छ ल, यति गरेर हामीले के गरिदिन्छौँ त पब्लिस चेन्जेस गरिदिन्छौँ। यो चाहिँ चेन्ज सेभ भयो। त्यो पछि अब यहाँ चाहिँ हाम्रो दुईवटा एक्टिभै छ। अब हाम्रो अर्को आउँछ अवे मेसेज भन्ने। अब अवे मेसेज भनेको यहाँ सेलेक्टेड प्लेटफर्म यो भयो। यो चाहिँ अहिले अफ छ किनभने अहिले त हामी अनलाइन छौँ नि त,
हजुर सर।
त्यही भएर। अब यहाँ चाहिँ टाइम लेख भनेको छ। Time Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday कहिलेको दियो। Select the hours you are away each week. यो दुई हप्ताभरिमा चाहिँ तपाईँ कुन बारमा अवे हुनुहुन्छ त्यो अवेको टाइम राख भन्यो। टाइमहरू चाहिँ एसियाकै हिसाबले छ। सो मैले सन्डे सेलेक्ट गरेँ फर्स्टमा, सन्डेको टाइमहरू राख भन्यो, अवे हुने टाइम,
हजुर सर।
अवे आवर्स भनेको छ, त्यही भएर अवे हुने टाइम राखौँ। स्टार्ट कति बेला हुन्छ त? साँझको 9 बजे होइन, साँझको 9 बजेपछि हामी चाहिँ अनलाइन हुँदैनौँ, सुतिसकेका हुन्छौँ। साँझको 9 बजेदेखि
बिहानको 9 बजेसम्म। ल, यो टाइममा चेन्ज हुनुपर्ने हो, चेन्जै भएको छैन। यो साँझको 9 बजेदेखि बिहानको 8:45 गरिदिउँ। डिफ्रेन्ट डेको दिइरहेको छैन होला, यसले डिफ्रेन्ट डे भएर चाहिँ नदिएको। अब यसो गर्नु पऱ्यो त्यसो भए रातिको 12 बजेदेखि बिहानको 9 बजीसम्ममा दिन्छ होला। टाइम चाहिँ अर्को दिनमा गएको भएर चाहिँ उसले दिएन कि। यो आयो नि।
हजुर सर।
अब यो रातिको 12 बजेदेखि त्यही दिनको बिहान 9 बजीसम्ममा चाहिँ कसैले मेसेज गर्यो भने चाहिँ यस्तो गर्ने भयो। यो चाहिँ अब हरेक दिनको लागि सेट गरिदिने। अब स्याटरडे हामी दिनभरि अवे हुन्छौँ भने स्याटरडेमा चाहिँ के गर्छौँ त, यहाँ जान्छौँ 12 बजेदेखि एन्ड टाइम चाहिँ हामीले के राख्छौँ त, सिधै 23:45 राखिदिन्छौँ। यो अलिकति मात्रै यहाँ 15 मिनट जति अन हुन्छ कि, किनकि 24 our exact देखाउनै मिल्दैन कि,
हजुर सर।
त्यही भएर। अब यो जो अवे हुने टाइम छ यो टाइममा कसैले मेसेज गर्छ भने उसलाई चाहिँ अब यो त तपाईँले बाँकीको लागि सेट गर्न मिलिहाल्यो होइन,
हजुर सर।
यो बाँकीको लागि सेट गर्न सकिहाल्नुहुन्छ। कुन मेसेज पठाउनु त, thanks for your message छ। अब यो थ्याङ्क्सलाई thank you अनि अलिकति पर्सनलाइज गरिदिउँ यसलाई। यहाँ पर्सनलाइजेसनमा गएर अहिले चाहिँ अब फर्स्ट नेम मात्रै लेखिदिएँ मैले, कति फुल नेम राख्नु भनेर। भूपेन्द्रजी, thank you for your message, we are away and can respond at this time, we appreciate you getting in touch very soon. या यस्तो यस्तो टाइपको अब कसरी उनीहरूलाई चाहिँ बसाउन मिल्छ, फेरि हामी छैनौँ, हामी चाहिँ खोल्दैनौँ भन्न मिल्दैन कि, हामी जहिले भर्खर एकदमै छिटो नै आउनेछौँ भनेर चाहिँ भन्नुपर्ने। यति गरेर हामीले पब्लिस चेन्ज गरिदिन्छौँ।
हजुर।
यो अवे मेसेज पनि रेडी भयो। त्यसै गरी आइडेन्टिफाई अनआन्सर्ड मेसेज छ। अब तपाईँकोमा चाहिँ कसैले मेसेज गर्यो होइन, तपाईँले आन्सर गर्न भ्याउनु भएन कि, तपाईँले आन्सरै गर्नु भएन। A message has not receive the response from योवाला after a set amount of time. जो अमाउन्ट अफ टाइम छ त्यो अमाउन्ट अफ टाइमभित्र तपाईँले चाहिँ रिप्लाई गर्नु भएन भने के हुने भनेको छ। अब यहाँ टाइम सेलेक्ट गर भने 6 hours, 12 hours, 24 hours। यो जो टाइम सेलेक्ट गर्नुहुन्छ त्यो टाइमसम्ममा तपाईँले त्यो मान्छेलाई रिप्लाई दिनु भएन भने उसलाई अटोमेटिकली नै एउटा आन्सर जान्छ कि, त्यसलाई भन्छ रिप्लाई टु अनआन्सर्ड मेसेज भनौँ न। अनआन्सर गरेको मेसेजहरूलाई आइडेन्टिफाई गरेर उसले रिप्लाई गर्ने भयो। मैले 6 आवर्स भने 6 घन्टासम्म पनि हाम्रो तर्फबाट रिप्लाई गएन भने उसलाई अटोमेटिकली मेसेज जाओस्। Mark as follow-up, mark as unread, unread गर्ने कि मार्केज अनरिड राख्ने कि कुनै लेबल लगाउने कि त्यसमा कि फलोअपमा राखिदिने, कहाँ राख्ने भनेको छ त हामीले मार्केज अनरिडमै राखिदिउँ होइन, अरू मार्केज फलोअपमा पनि राख्न मिल्यो, दुईवटा अप्सन नै सेलेक्ट गर्न मिल्यो। यति गरेर चाहिँ हामीले पब्लिस चेन्ज गरिदिउँ। यो भनेर बुझ्नुभयो नि, तपाईँले चाहिँ तपाईँकोमा चाहिँ कसैको मेसेज आयो तर तपाईँले रिप्लाई गर्न भ्याउनु भएन, त्यो हरायो तल गएर,
हजुर सर। बुझेँ सर।
त त्यो न्यू मेसेज भएर चाहिँ अब माथि आउने भयो कि फलोअपमा आउने भयो, बिजनेस सुटकै फलोअपवाला सेक्सनमा जाने भयो। त्यसै गरी यहाँ कस्टम किवर्ड भनेको छ, reply to message that contain specific keyword. अब कसैको मेसेजमा एउटा कुनै सर्टेन किवर्ड छ भने त्यो किवर्डलाई चाहिँ रिप्लाई गर भने हो कि यो चाहिँ।
हजुर सर।
सो इन्टर नेम भनेको छ, मतलब यसको किवर्डहरूको नाम देऊ भनेर यसले चाहिँ यसलाई अहिले मैले भने यसमा नाम मैले विजय राखिदिएँ, च्यानल सेलेक्ट गरेँ मेसेन्जर। यो कति बेला हुने त, जति बेला पेजले चाहिँ मेसेज रिसिभ गर्छ जसमा चाहिँ कुनै किवर्ड होस्, किवर्ड भनेको कुनै पनि वर्ड, हामीले राखेको वर्डहरू। अब यहाँ चाहिँ के भने 5वटा वर्डसम्म राख भन्यो, मैले के राखेँ प्राइस, अब मान्छेहरूले के के खोज्छ होइन, प्राइस, डेलिभरी, अनि अरू के के सोध्न सक्छ त,
हजुर सर।
Price, delivery, open, close कति बेला हुने, अब सोधिन सक्छ होइन। तिन तिन चारवटा भयो।
हजुर।
अनि अरू अरू सोध्नु सक्ने के छ त? डिस्काउन्ट, अफर, त्यस्तो टाइपको। अब हामीले चाहिँ यहाँ अब मेसेज पठाउने भनेको छ, automatic response are sent instantly when an incoming message contain the exact keyword and the chat is inactive for at least 15 minutes। 15 मिनटसम्म पनि त्यो च्याट इनएक्टिभ छ भनेपछि यो मेसेज हामीले अटोमेटिकली पठाइदिन्छु भने 15 मिनटमा के मेसेज पठाउने भनेर चाहिँ यहाँ मेसेज लेख्नु पर्यो। अब मेसेज लेख्ने बेला चाहिँ ध्यान के दिनु पर्यो भने जो यो हामीले किवर्डहरू राखेको छ नि,
हजुर सर।
यिनीहरू चाहिँ त्यसमा आएको हुनु पर्यो कि यिनीहरूको कुरा।
ए।
किनकि कसै मान्छेले डेलिभरी भनेर सोधेको छ, डिस्काउन्ट भनेर सोधेको छ भने उसलाई यसको प्राइस यति हो, यति बजे ओपन हुन्छ, यति बजे क्लोज हुन्छ भनेर मात्रै लेख्नु त मिलेन नि त।
हजुर सर।
किनकि उसले त के सोधेको हो त? डिस्काउन्टको लागि सोधेको हो। त हामीले डिस्काउन्टको कुरा पनि गरे हुनु पर्यो त्यसमा।
हजुर सर।
हो, त्यो सर्टेन स्पेसिफिक किवर्डहरू त्यो मेसेजभित्र छ। तपाईँले चाहिँ के सोध्नुभयो, what is the price of this watch भन्नुभयो भने त्यहाँ प्राइस भन्ने वर्ड निक्ल्यो। What are the discounts भन्नुभयो भने डिस्काउन्ट भन्ने वर्ड छ। डेलिभरी हुन्छ कि नै भनेर कसैले गर्यो भने त्यहाँ डेलिभरी छ। त्यो वर्डहरूलाई म्याच गरेर चाहिँ यो मेसेज चाहिँ पठाउने भयो यहाँको मेसेज।
ए। बुझ्यो सर।
बुझ्नुभयो?
बुझ्यो सर।
यहाँ चाहिँ अब सँगसँगै हामीले एउटा इमेज पनि राखिदिन मिल्यो, जुन इमेजमा तपाईँले यो कुराहरू गर्नुभएको छ, त्यो तपाईँको कुनै पोस्ट छ, कुनै इमेज छ भने यो इमेज पनि पठाउन मिल्यो है। यसको कुराहरू सम्बन्धी बटनहरू पनि राख्न मिल्यो।
हुन्छ सर।
यति गरेर हामीले के गरिदिन्छौँ त? पर्मिसन गरिदिन्छौँ। यहाँ चाहिँ मेसेज राखेको छैन भन्छ, तपाईँले ABCDEF भनेर मात्रै राखिदियो यसलाई। अब मेसेज राख्न तपाईँले आइ नै हाल्छ, कन्टेन्ट राख्नु त। कस्टम किवर्ड पछि कन्ट्याक्ट इन्फर्मेसन छ। Reply to a message asking for your contact information। कसै मान्छेले तपाईँलाई कन्ट्याक्ट इन्फर्मेसन माग्यो भने अब यो मेसेज चाहिँ अटोमेटिकली जाने भयो। यसलाई अन गरिदिउँ, च्यानल सेलेक्ट गरिदिउँ। यो कति बेला हुने त? कसैले तपाईँले चाहिँ कन्ट्याक्ट इन्फर्मेसन माग्छ भने send this message instantly if the chat has been inactive for at least 30 minutes। 30 मिनटसम्म तपाईँले त्यो तपाईँको च्याट इनएक्टिभ छ, तपाईँ चाहिँ कसैको रिप्लाई गर्दै हुनुहुँदैन, अफ दिइरहनुभयो भने त्यो कन्डिसनमा चाहिँ 30 मिनटपछि चाहिँ उसलाई अटोमेटिकली मेसेज जाने भयो तपाईँको चाहिँ के को त? कन्ट्याक्ट इन्फर्मेसनको। Hi, thanks for contact us, we have received your message ल भन्दा नि हुन्छ। यहाँ जाने, तपाईँको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ नि त, फोन नम्बर,
हजुर।
किनकि उसले त कन्ट्याक्ट इन्फर्मेसन सोधेको, फोन नम्बर अनि लोकेसन त हामीले अहिले फेरि अलग नै आउँछ, तैपनि लोकेसन अनि तपाईँको सुरुमा अब कम्पनीको नाम पनि हुन्छ है, नेम, तपाईँको अब कसै अरूको पनि कन्ट्याक्ट डिटेलहरू दिनु छ भने त्यसको नेम पोजिसनहरू दिनु मिल्यो। यसरी चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट इन्फर्मेसन चाहिँ दिनुहुन्छ। वाट्सएपको युआरएल दिन मिल्यो होइन। या अब सँगमा तपाईँले चाहिँ फोटो पनि राख्न मिल्यो।
हजुर।
डिफ्रेन्ट क्युआरहरू हुन्छ नि त अहिले त तपाईँको कन्ट्याक्टहरूको, त्यसको चाहिँ इमेजेसहरू दिन मिल्यो।
हजुर सर।
या बटन छ, बटनमा चाहिँ तपाईँले के एट्याच गर्न मिल्छ होला त यसमा कन्ट्याक्ट इन्फर्मेसनमा?
अनि
तपाईँको वेबसाइटको कन्ट्याक्ट पेजहरू,
त्यही कन्ट्याक्ट अस राख्नु त हजुर।
त्यो कन्ट्याक्ट अस पेजलाई चाहिँ एड गर्न मिल्यो।
हजुर अँ।
यहाँ चाहिँ कन्ट्याक्ट अस भन्ने चाहिँ बटनको नेम लेख्नुहुन्छ, लिङ्क लेयर चाहिँ कहाँको राखिदिनुहुन्छ त?
हजुर अँ।
त्यो फर्मको लिङ्क लेयर राखिदिनुहुन्छ या कस्टम तपाईँको चाहिँ कन्ट्याक्ट पेजको लेयर चाहिँ राखिदिनुहुन्छ।
हजुर सर।
यति गरेर चाहिँ हामीले पर्मिसन गरिदिन्छौँ। यसलाई बुझ्नु पर्ने कन्ट्याक्ट इन्फर्मेसन।
बुझ्यो सर।
अब त्यसै गरी आवर्स भन्ने छ, reply to a message asking for your hours। अब तपाईँ कति बजीदेखि कति बजीसम्म खुला हुनुहुन्छ भनेर कसैले सोधिरहेको छ भने आवर्स अन गरिदिउँ, च्यानल सेलेक्ट गरिदिउँ। Take this action, send this message instantly if the chat has been inactive for 30 minutes। 30 मिनटसम्म च्याट इनएक्टिभ भयो भने यो मेसेज पठाऊ भनेको छैन। मेसेज चाहिँ के छ त? हाम्रो के को बारेमा त? कन्ट्याक्ट आवर्सको बारेमा होइन। अनि च्याट जिपिटीलाई के भने म चाहिँ यति बजीदेखि यति बजीसम्म खुला हुन्छु, त्यही भएर मलाई चाहिँ यो सन्डे मन्डेको हिसाबले आवरहरू लिस्ट गर्दै भन्ने कि।
हजुर। ए।
हामीले चाहिँ कसरी हुन्छ त? Sunday 9 AM to 9 PM यो छ। Control C, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday। ल यति छ। यो सन्डे भयो, यो चाहिँ हाम्रो मन्डे, ट्युसडे, थर्सडे, वेन्सडे छुट्टी छ, वेन्सडे, थर्सडे, फ्राइडे र स्याटरडे। त्यो स्याटरडे चाहिँ 9 AM to 9 PM नआउनु सक्छ, क्लोज हुनसक्छ। यसलाई चाहिँ हामी क्लोज गरिदिन्छौँ। अनि यहाँ पनि त्यही अनुसारले अटोमेट गर्न मिल्यो, यो राख्न मिल्यो, बटनको लेभल राख्न मिल्यो आवर्सहरूको होइन। अनि अब यो वेबसाइटको युआरएल पनि दिन मिल्यो, तपाईँले चाहिँ आफ्नो हुन्छ नि त फेसबुकको पेजको या इन्स्टाग्रामहरूको जेको पनि दिन मिल्यो कि वेबसाइट युआरएलमा चाहिँ। तर फेरि आइडी दिनु भएन कि यहाँ के दिनु पऱ्यो त युआरएल दिनु होम पेजको।
हजुर सर।
त्यसै गरी तपाईँको आवरहरूको बारेमा कहीँ छ तपाईँको वेबसाइटहरूमा भने यहाँबाट दिन मिल्यो। त्यो गरेर हामीले पब्लिस चेन्ज गरिदिन्छौँ, आवरलाई अन गरिदिउँ।
ए हुन्छ सर, बुझेँ सर।
त्यो चाहिँ अब यो अटोमेटिकली अफ भइरहेको छ, तर अहिले आफै भइहाल्छ, त्यसमा इरर भएर हो कि। त्यसै गरी अब यहाँ आउँछ लोकेसनवाला। लोकेसनमा को ट्राइटमा जाउँ, ट्राइटमा गएर लोकेसनलाई अन गरौँ। यो पनि त्यसै भइरहेछ, यो आफै हुन्छ अहिले। वेन कति बेला हुने त, वेन हाम्रो मेसेजलाई रिसिभ गर्छ के को बारेमा त, कसैले लोकेसन भनेर सोध्छ भने send this message instantly the chat has been inactive for at least 30 minutes भनेको छ। सो के मेसेज पठाउनु त लोकेसनको, hi thanks for contacting us, we have received your message छ होइन। यसको ठाउँमा त हामीले यो नगरेर त्यो मेसेज पठाउनु भन्दा त हामी लोकेसनकै डिटेल पठाइदिउँ न होइन।
हजुर सर।
लोकेसन सोधेको छ भने लोकेसन भनेर लेखौँ। अनि यहाँ चाहिँ बानेश्वर, काठमाडौँ, नियर भनेर पनि एउटा ल्यान्डमार्क दिँदा हुन्छ, नियर युनिग्लोब कलेज, युनिग्लोब कलेज यस्तो टाइपको लेखिदिन मिल्यो होइन। अनि यहाँ मिडियामा चाहिँ अब तपाईँको लोकेसनको एउटा म्याप टाइपको बनाउनु भएको छ भने त्यो राख्न मिल्यो।
हजुर सर।
बटनमा चाहिँ के राख्न मिल्छ होला त हाम्रो
बटनमा लोकेसन त के हाल्छ त्यसमा मजाले याद।
गुगल म्यापको लिङ्क।
ए अँ।
गुगल म्यापको लिङ्क राखिदिनु भयो भने त सी फुल म्याप भनेर तपाईँ टेक्स्ट बटनको नाम लेख्नुहुन्छ, त्यहाँ थिच्यो भने एक्ज्याक्ट हाम्रो के अरे म्याप सहितको रुट देखाइदिन्छ।
ए अँ।
अझै आउने मान्छेलाई सजिलो भयो। यति गरेर हामीले के गर्छ त पब्लिस चेन्ज गरिदिन्छौँ।
हजुर सर।
यसो बेलामा रिफ्रेस गरेर हेरौँ कति बाँकी छ त। अब यसमा हाम्रो यिनीहरू तल सिफ्ट हुनुपर्ने हो, तल सिफ्ट भएको छैन अहिलेसम्म, त्यही भएर अब हाम्रो एउटा बस्नुपर्छ। यिनीहरू यहाँ तल गयो एक्टिभ भएर होइन। यो अवे मेसेज चाहिँ अफ छ अहिले, किन?
त्यो माथि त्यो अन अफ उताबाट उ भएको छ।
होइन नि, यो त अफ नै हुन्छ, किनकि अहिले त हामी एक्टिभ छौँ नि त।
ए अँ।
यो अन कति बेला हुन्छ त, जब हामी इनएक्टिभ हुन्छौँ त्यो बेला हुनुहुन्छ।
ए।
सो कमेन्ट टु मेसेज भन्ने छ। अब तपाईँले चाहिँ रिलहरू चलाउने बेला इन्स्टाग्राममा इन्डियन इन्फ्लुएन्सर भनौँ कि कन्टेन्ट क्रिएटरहरूले के भन्छ, मेरो कमेन्टमा ह्यासट्याग यो भनेर लेख्नु, तपाईँलाई चाहिँ अटोमेटिकली यो डिएम गरिदिन्छु भन्छ होइन।
हजुर सर। अँ।
हो, त्यो चाहिँ यहीबाट अटोमेट गर्छ कि कमेन्ट टु मेसेजबाट। Reply to a comment that content specific hashtag भन्छ। कुनै एउटा स्पेसिफिक ह्यासट्याग कन्टेन्ट गरेको छ भने कमेन्टमा त्यो ह्यासट्याग मात्रै हो, वर्ड हुनु भएन, ह्यासट्याग चाहिँ युज गरेकै हुनु पऱ्यो।
हजुर सर।
जस्तो कसैले मेरो कमेन्टमा ह्यासट्याग प्राइस भनेर हाल्छ भने उसलाई चाहिँ एउटा अटोमेटिकली मेसेज आफै जाने भयो कि
हजुर सर।
कमेन्टको रिप्लाई भनौँ न। सो ट्राई इटमा जाउँ, अनि यहाँ चाहिँ मेसेन्जर सेलेक्ट भएको छ। ह्यासट्याग 1 के राख्ने भनेर सोध्यो, ह्यासट्याग 1 हामीले प्राइस भनेर राखौँ ल, प्राइस। अर्को ह्यासट्याग पनि एड गरौँ, ह्यासट्याग 2 डेलिभरी, Hashtag 3 discount offer, त्यो तिनवटा राखेँ मैले अहिले। त्यो चारवटा ह्यासट्यागहरू एड गर्न मिल्छ। टेक this action भन्यो, ह्यासट्याग 1, ह्यासट्याग 1 भन्ने के थियो त हाम्रो प्राइस भन्ने थियो। यसको एडिटमा गयो के मेसेज लेख्ने त, प्राइस भनेको छ होइन। So our price ranges from 2000 to 2000 यस्तो। अनि यहाँ मिडियावाला छ, मिडियामा चाहिँ के राख्न मिल्यो त, हामीले त त्यो कुनै प्रोडक्टको लागि त प्राइसको लिस्टहरू बनाएको हुन्छ नि त, डिजाइनहरू
हजुर।
हो, त्यो चाहिँ यहाँ राख्छौँ। अब रेस्टुरेन्ट छ भने मेनुको इमेज हुने भयो होइन। अनि बटनमा चाहिँ त्यहाँ इमेजहरू कहीँ राखेको छ त्यो सर्भिसहरूको बारेमा। जस्तो यहाँ चाहिँ कुनै सर्भिसको प्राइस सोधेको हो नि त यसले,
हजुर सर।
त्यो सर्भिस कुन पेजमा छ त्यो पेजको युआरएल यहाँ राखिदिन्छौँ। त्यसै गरी ह्यासट्याग 2 छ, ह्यासट्याग 2मा के छ डेलिभरीको कुरा छ। अब यहाँ चाहिँ तपाईँले के लेख्नु पऱ्यो त, डेलिभरी कसरी सोध्छ भने yes we do delivery within valley भनौँ, विथिन काठमाडौँ भ्याली भनौँ न, फ्री डेलिभरी भन्यो। Yes we do free delivery within Kathmandu valley भनेर चाहिँ यसरी लेखिदिने। कसैले अब ह्यासट्याग डेलिभरी भनेर कमेन्ट गर्यो भने उसलाई चाहिँ यो मेसेज जाने भयो होइन। हामीलाई त काम सजिलो भयो, एक एकको रिप्लाई पनि गर्नु परेन, नत्र त्यो आएको ह्यासट्यागहरू जम्मैको रिप्लाई गर्नु पऱ्यो भने त कति टाइम जान्थ्यो।
हजुर सर।
त हाम्रो चाहिँ यहाँ फुल्ली अटोमेट भयो।
हजुर।
अब यहाँ अहिले हामीले जति पनि फिचर यसरी नै हामीले चारवटा ह्यासट्यागसम्म गर्नु मिल्छ है त।
ए हुन्छ।
अब हाम्रो तपाईँ सोच्नु त जति कुराको हामीले अटोमेट गऱ्यौँ नि अहिले,
हजुर सर।
त्यति कुराहरूको हामीले आफैले रिप्लाई गर्नु परेको भए कस कसलाई रिप्लाई गर्न भ्याउनुहुन्थ्यो कि? तपाईँको दिनभरिमा 100-200 वटा मेसेज आउँछ भने तपाईँले भ्याउनुहुन्थ्यो त?
सक्दैन सर, त अलिक गाह्रै पर्छ।
अब गाह्रै पर्थ्यो होइन। तर त्यसलाई चाहिँ हामीले यहाँ यो अटोमेसनले गर्दाखेरि हामीलाई सजिलो पार्यो।
हजुर। हजुर सर।
त्यो तपाईँले चाहिँ अहिले तपाईँले गरिरहनु भएको थियो अहिले सँगसँगै
ए सर, यो सँगसँगै चाहिँ गइरहेको छैन सर।
गर्नुभएको छैन, एकचोटि चाहिँ यो ट्राई गर्नु होला है यो बनाएर।
ए हुन्छ सर।
अब यसले चाहिँ ओ कसरी गर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब आफै मेसेज गर्नु यो वाला पेजमा फर्स्टमा मेसेज गरेर हेर्नु होइन। त्योपछि जो हामीले फ्रिक्वेन्टली आस्क क्वेसनमा जे जे कुरा सेट गरेको थियो नि यहाँ,
हजुर सर।
त्यो कुराहरू चाहिँ टाइप गरेर मेसेजमा पठाएर हेर्नु, उसले चाहिँ रिप्लाई दिँदै दिँदै जान्छ कि
हुन्छ सर।
है।
हुन्छ सर।
यसमा केही कन्फ्युजन छ अटोमेसनमा?
छैन सर।
यो एकचोटि ट्राई गर्नु, ट्राई गरेपछि थाहा हुन्छ। फेरि हुन्छ नि त, हेर्दाखेरि चाहिँ सजिलै लाग्छ, पछि कति बेला कन्फ्युजन पर्छ कि।
ए हुन्छ सर।
यो चाहिँ गर्नु होला है।
हुन्छ सर।
हुन्छ, आजलाई यति गरौँ। बाँकी हाम्रो अब यो मेटा बिजनेस सुटको पार्ट र हाम्रो अब यो पछि इन्स्टाग्राम र मेटा बिजनेस सुट चाहिँ अब हामी भोलिको क्लासमा हेरौँ ल।
ए हुन्छ सर।
हुन्छ, गुड नाइट।
हस् sir, good night sir.
Good night.